नमस्कार, म चाहिँ सुदीप छतकुली, उपसचिव वन तथा वातावरण मन्त्रालय मा अन्तर्गत छु। अहिले सङ्घीय उपसचिव हुँ म। मैले चाहिँ करिब 61-63मा चाहिँ आइएससी फरेस्ट्री पोखराबाट गरेको थिएँ भने 64-68मा चाहिँ बिएससी गरेको थिएँ पोखराबाटै। मास्टर मेरो चाहिँ हेटौँडाबाट हो। अधिकृत चाहिँ मैले 68बाट निस्किन साथै, बिएससी निस्किन साथै 69बाट पहिलो प्रयासमै भनौँ अधिकृतमै म जोइन गरेको हुँ र 68 सालमा म उपसचिव भएको हुँ। करिब झन्डै 10 वर्षको अन्तराल जस्तो थियो। त अहिलेसम्म दिएको परीक्षाहरूमा चाहिँ मैले लेखेर कतिपय ठाउँमा अन्तर्वार्तामा चाहिँ मेरो नाम आएको थिएन होला, तर लेखेको ठाउँमा चाहिँ म सफल नै भएको छु। र त्यो पछाडि चाहिँ अहिले ठ्याक्कै म आफ्नो कार्यरत चाहिँ गृह मन्त्रालय अन्तर्गतको एनडिआरआरएमए भन्ने छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। त्यहाँ चाहिँ आगलागी, वन डढेलो तथा वातावरण सम्बन्धी विषयहरू हेर्छु, त्यसको शाखा प्रमुखको रूपमा हेर्छु र नेपालमा भएको वन डढेलोको बारेमा चाहिँ कहाँ के भइरहेको छ, कसरी के भएको छ भनेर सुरक्षा निकायसँग समन्वय गर्ने, एकातिर गृह मन्त्रालय अन्तर्गत समन्वय गर्ने गृह मन्त्रालयको कर्मचारी भएको हिसाबले भने अर्कोतिर त्यो गृह मन्त्रालयमा बसेर वन मन्त्रालयलाई समन्वयकारी भूमिका निर्वाह गरिरहेको छु। यो थोरै समयमा पनि मैले चाहिँ जस्तो यो 10 वर्ष भनौँ 68 सालबाट सुरु गरेर अहिले 82 आइपुग्दा 10 12 वर्षको अन्तरालमा यो निजामती सेवामा प्रवेश गर्दै गर्दा म आफूलाई चाहिँ म आफू सन्तुष्ट छु र मेरो परिवार पनि वन हजुर जस्तै अहिले वन अधिकृत छन् हामी दुवैजना। यो हिसाबमा अनौपचारिक कुरा गरेको छु है, हजुरलाई रेकर्डेडभन्दा बाहिर होस् भन्ने हिसाबले। र म आफू चाहिँ यो निजामतीमा तपाईँहरूलाई कुरा गर्नुभन्दा अगाडि चाहिँ सन्तुष्ट छु र यहाँहरूसँग यो कुराकानी गर्न गइरहेको छु। अब म तपाईँहरूलाई ठ्याक्कै विषयमै प्रवेश गर्दा चाहिँ अब लोकसेवा नै किन त? हामीले यो छलफलको विषय हेर्दाखेरि पहिला सुरुमा लोकसेवा किन भन्ने विषयमा प्रवेश गर्छु अनि मानसिक रूपमा हामी तयारी कसरी हुने र कुनै पनि प्रश्नहरू पढ्दाखेरि र त्यो प्रश्नलाई कसरी हल गरेर हामी समाधान गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ आजको विषयमा छलफल गर्छौँ। र यो विषय छलफल गर्दै गर्दा चाहिँ म मेरो प्रस्तुति चाहिँ म एकहोरो दिइरहनुभन्दा तपाईँहरूलाई चाहिँ के पढ्ने इच्छा हो, के सुन्ने इच्छा हो हजुरहरूको, त्यो विषयमा चाहिँ कुराकानी गर्न पाए हुन्थ्यो भन्ने मलाई दोहोरो छलफल चाहिँ यहाँहरू समक्ष गर्न मन छ। र मैले अब विषय सुरु गरि नै हालेँ। यो विषयमा चाहिँ लोकसेवा नै किन भन्दा चाहिँ अब हेर्नुहोस्, हामी सबै फरेस्ट्री पढेका साथीहरू, केही साथीहरू चाहिँ अहिले फेरि यता करिब धेरै नै छौँ। हामीले पढ्दै गर्दा त 40जना पोखराबाट हुन्थ्यो, 20जना हेटौँडाबाट हुन्थ्यो, सीमित साथीहरूको ग्रुपमा पढेका थियौँ। अहिले पोखरामा नै केही विद्यार्थीहरू 80जनाको विद्यार्थीको सङ्ख्या छ। हेटौँडामा पनि यता एएफयुपट्टि, यता पोखरा के अरे टियुपट्टि, यता कटारीका साथीहरू, यता विराटनगर अनि नेपालगञ्जका साथीहरू जोड्ने हो भने अहिले हामी धेरै नै छौँ। यो हिसाबमा पहिला लोक हाम्रो वन सेवामा चाहिँ जति सहजसँग हामीले जागिरको सुरुवात गर्थ्यौँ त्यति अहिले चाहिँ अलि छैन कि जस्तो देखिन्छ साथीहरूको उ हेर्दा। यद्यपि हाम्रो धेरै सङ्ख्या बाहिर जाने अनि केही प्रोजेक्टहरूमा पनि जाने यो देखिन्छ। म चाहिँ यहाँहरूलाई भन्दै गर्दा जस्तो बाहिर जाने साथीहरूलाई त म धेरै कुरा भन्दिनँ, तर नेपालमै बसेर प्रोजेक्टमै जब गर्नुभन्दा चाहिँ करिब यो नेपालमै बसेर यो निजामती सेवामा बसेर जागिर गर्नुमा चाहिँ अलिक सहज हुन्छ कि। तपाईँहरूले जस्तो मानिलिउँ अहिले विदेश जाने भन्नुभयो अनि केही समय चाहिँ प्रोजेक्टतिर भुल्नुभयो, 3-4 वर्ष नाग्छ, 4-5 वर्षको भित्रमा साथीहरू लोकसेवाभित्र छिरिसकेका हुन्छन्, 5 वर्ष 6 वर्षमा उपसचिव भइसकेका हुन्छन्, आफूलाई रेन्जरमा दिन पनि गाह्रो, अधिकृतमा दिन पनि गाह्रो, साथीहरू त्यो लेभलमा पुगिसकेका हुन्छ। एउटा निश्चित समय तपाईँले रेगुलर प्रिपेयर गर्नु भएन भने चाहिँ अलिअलि माइनोरिटी अफ कम्प्लेक्स भन्ने पनि आउँछ। साथीहरू ठुलोमा भइसकेका हुन्छ, म दिने कि नदिने, यस्तो मेरा लेभलका साथीहरूलाई चाहिँ अहिले लोकसेवा दिनु कि नदिनु भन्ने हुनसक्छ नि त। त्यो हिसाबले यदि तपाईँ लोकसेवा तयारी गर्नुहुन्छ भने तात्कालिक रूपमा नै अब यहाँहरूले आफ्नो तयारी थालिहाल्नुहोस्। लोकसेवामा जाने हो अथवा कहाँ जाने हो भन्ने हिसाबमा आफ्नो दिशानिर्देश चाहिँ कहाँबाट गर्ने भन्ने कुरा चाहिँ यहाँहरूले निर्कुल गर्नुहोला। अनि भविष्यको सुनिश्चितताको हिसाबले पनि यो निजामती चाहिँ अलिक सहज छ। कसैले जागिरबाट जा भन्न सक्दैन, तपाईँ हामी पारिवारिक रूपमा प्रवेश गर्दै गर्दा पनि अलिक सहज हुन्छ नि त तपाईँ हामीलाई। जस्तो बच्चा बच्ची होलान्, परिवारको दायित्वहरू होलान्।
अब प्राइभेटमा जागिर गर्नुभन्दा त यतापट्टि सहज छ। फेरि हामीले तयारीकै हिसाबले हेर्ने हो भने पनि जस्तो तपाईँ आइएल्स तयारी गर्नको लागि बाहिर जाँदा जति 5-6 महिना त कम्प्लिट तयारी गर्नुपर्छ नि त, आइएल्स टोफेल जे जे तयारी गर्नुहुन्छ, तर त्यति नै तयारी तपाईँले दिनमा करिब 3-4 घन्टा जति राम्रोसँग पढ्ने हो भने चाहिँ नेपालको लोकसेवालाई क्रस गर्नको लागि त्यति धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नै अनुभवको कुरा गर्नुहुन्छ भने मैले कार्तिकमा भनौँ न मङ्सिर पुस र माघ 3 महिना पढेर लोकसेवा मा नाम निकालेको हुँ र त्यतिखेर मेरो क्लासको लोकसेवा भनौँ त्यो मेरो ब्याचमा म राम्रै थिएँ, दुई तिनवटा तिन चारवटा ठाउँमा नाम पनि निकालेको थिएँ सङ्घीयमा। मैले ठ्याक्कै हजुरलाई यो जोड्न खोजेको चाहिँ कहाँ भने हामीले कसरी पढ्ने, के पढ्ने भन्ने र डेडिकेसन, म जसरी भए पनि नाम निकाल्छु भन्ने हिसाबले हामीले पढ्यौँ भने चाहिँ मलाई लाग्छ 4-5 महिना अथवा 2-3 महिनाको बिच 3 महिना पनि हामीलाई कम त पिरियड चाहिँ होइन है। अनि अहिले चाहिँ फेरि तपाईँ हामीले हेर्दै गर्दा बागमती प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश हुँदै हुँदै हामी अहिले सुदूरपश्चिम प्रदेशको लोकसेवा तयारीको क्लासतिर जोडिँदै गर्दाखेरि चाहिँ धेरै साथीहरूले जुन तयारी गरेर एकदम व्यापक रूपमा तयारी गर्नुभएका साथीहरू माथि आइसक्नु भएको छ भने जो साथीहरू चाहिँ अब बिस्तारै तयारीकै क्रममा हुनुहुन्छ र केही साथीहरू त्यहाँ सफलता प्राप्त गर्नुभएको साथीहरू यहाँ जानुहुन्छ भन्ने हिसाबले केही साथीहरूको माथिल्लो लेयरको साथीहरू त छनौट भइसक्नु भयो नि त। त्यो हिसाबले हाम्रो अझ आगामी बाटोहरू अझ सहज पनि छ भन्ने हिसाबले हो। अनि लोकसेवामा चाहिँ अर्को लोकसेवा नाम निकालिसके पछाडि अफिसर भन्ने हुन्छन्, बाहिरबाट आउने मान्छेहरूले देख्ने, परिवारले हेर्ने दृष्टिकोण पनि अलि फरक पर्छ, साथीहरूले हेर्ने दृष्टिकोण पनि अलि फरक पर्छ। फेरि यहाँभित्र छिरिसके पछाडि अब तपाईँ करिब 25, 26, 27 वर्षको उमेरमा तपाईँले छिर्दै गर्दा 60 वर्षसम्मको जागिर खाँदै गर्दा त 33, 34 वर्ष जागिर खानुहुन्छ। त्यो हिसाबले पनि प्रदेशको संरचना रहिरह्यो भने त गाह्रो होला, तर न त सामान्य संरचना यही संरचनालाई आधार मान्ने हो भने करिब कम्तीमा प्रदेश सचिवसम्म हुन सक्ने सम्भावना त हाम्रो राम्रो छ नि त। एउटा प्रदेश सचिव हुनुको सान शौकत त्यो छुट्टै हुन्छ भने हामीले यहाँ बसिसके पछाडि विभिन्न अपर्च्युनिटीहरू जस्तो विदेशमा गएर पढ्न सक्ने, विदेशमै गएर पिएचडी गर्न सक्ने, त्यो जुन हाम्रो अध्ययन विधाहरू, घर विधाहरू, यो सबै जुन बेतलबी विधाहरू, यो सबै जोडेर तपाईँ बाहिर गएर पनि पर्याप्त अध्ययन गर्ने समय पाउनुहुन्छ। जस्तो उदाहरणको लागि खरदारमा प्रवेश गरेका सोमलाल सुवेदी मुख्य सचिव भएर निस्कनुभयो। त्यो हिसाबले हेर्ने हो भने पनि हामीले त्यहाँभित्र अध्ययन गर्दै आफ्नो करियरलाई पनि अगाडि बढाउन सक्छौँ र हाम्रो जुन जिल्लाहरूमा एक्सपोजर, हाम्रो समाजदेखि सामाजिक पृष्ठभूमिदेखि नीति निर्मातासम्मको जोडिने मौका पाउँछौँ हामीले। यो हिसाबले फेरि यो लोकसेवा चाहिँ त्यति धेरै गाह्रो पनि छैन जस्तो लाग्छ मलाई। र लोकसेवा तयारी यो मैले किन गर्ने त तपाईँहरूलाई भन्नु पर्दैन जस्तो लाग्छ। यद्यपि विषय सुरुवात गर्दा चाहिँ यस्तो छ है भनेर के सुरुबाट सुरु गर्नु भन्दा यसरी मैले सुरुवात गरेँ। र हजुरलाई ठ्याक्कै भन्दा चाहिँ लोकसेवा पढ्ने भए चाहिँ तपाईँहरूलाई म के भन्छु भने दुविधामा चाहिँ नबस्नुहोस्। म विदेश जाने भन्ने साथीहरू यतातिर नअल्झनुहोस् र तपाईँ नेपालमा बस्छु भन्ने साथी चाहिँ म तपाईँलाई प्रोजेक्टतिर अथवा एनजिओ आइएनजिओ यतातिर भन्दा चाहिँ बरु लोकसेवा ठिक छ है भन्छु। तपाईँ अलिकति लोकसेवा पढ्ने अनि अलिकति टोफेल पढ्ने, आइएल्स पढ्ने, यो दुइटै म प्यारलली गर्छु भन्नुभयो भने चाहिँ ध्यान डाइभर्ट हुन्छ, डेडिकेसन एकै ठाउँमा पुग्दैन, त्यसले गर्दा तपाईँलाई अप्ठ्यारो पर्छ। र तपाईँ कम्तीमा त्यसो हो भने पनि म 4 महिना पछाडि चाहिँ उता आइएल्सतिर जान्छु, तर यो 4 महिना चाहिँ म कम्प्लिटली यो लोकसेवालाई नै दिन्छु भन्ने हिसाबले एउटा अर्जुन दृष्टि चाहिँ बनाउनुहोस्। अलिकति उता पढाएछ, फेरि अलिकति उता पढाएछ, त्यो जिगज्यागमा चाहिँ हामीलाई पढ्न र हाम्रो माइन्ड पनि कन्सन्ट्रेट हुँदैन र लोकसेवा चाहिँ झुकिएर नाम निक्लिहाल्छ कि भन्ने हिसाबले तपाईँ तयारी गर्न आउनु भएको भने चाहिँ कृपया यो चाहिँ सम्भव छैन है। पढेरै लेखेरै कोसिस गरेरै र यो चाहिँ म जान्ने छु, एक्स्ट्रा छु, त्यही भएर फ्याट्टा नाम निक्लिन्छ भन्ने होइन। यो चाहिँ एउटा निश्चित प्याटर्न हुन्छ, टेक्निकल लेखाइको पनि एउटा प्याटर्न हुन्छ, पढ्ने पनि एउटा प्याटर्न हुन्छ। त्यो प्याटर्नमा फेरि हामीले लोकसेवा पढ्ने भनेर पुरा त्यो महाभारतै पढेर पनि पढ्ने चिज त कति छन् कति छन् नि, त्यो सबै चिजलाई ल्याएर हामीले त्यो महाभारत बनाउनु पनि आवश्यक छैन। के पढ्ने, कसरी पढ्ने, कसरी लेख्ने, अन्तिममा त तपाईँले लेखेको कुरा देख्ने हो नि त। त्यहाँ तपाईँले जे व्यक्त गर्नुहुन्छ त्यो कुरा देख्ने।
के जान्नु भएको छ भन्ने कुराले कुनै अर्थ रहँदैन। यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँ लोकसेवालाई एकोहोरो बनाएर तपाईँ अगाडि बढ्नुपर्छ। यसको लागि चाहिँ तपाईँले आफ्नो ध्यान चाहिँ म लोकसेवामा निकाल्छु, जसरी भए पनि निकाल्छु भन्ने बनाउनुपर्छ। र यसको लागि चाहिँ उच्च आत्मबल र सकारात्मक दृष्टिकोण चाहिन्छ। म चाहिँ निकाल्न सक्छु कि सक्दिनँ, साथीहरूले कतिचोटि प्रयास गरेका छन् तैपनि मैले निकाल्न सकेको छैन, अनि मलाई चाहिँ गाह्रो होला भन्नुभयो भने चाहिँ नाम निस्कँदैन। हेर्नुहोस्, जे जे भए पनि त्यो जुन हामीले कलेजमा देखेको र कलेजमा लेखेको प्र्याक्टिस गरेको भन्दा यो लोकसेवामा लेख्ने प्याटर्न, सोध्ने प्रश्न र त्यो तरिका फरक छ। हामी कतिपय ठाउँमा त कलेजमा त यसो स्केलले पाना नापेर पनि नम्बर पाइन्छ नि, तर यहाँ त्यस्तो चाहिँ हुँदैन। बरु थोरै लेख्नुहोस्, सटिक लेख्नुहोस् भन्ने हुन्छ। विषयवस्तुको गहिराइमै पुगेर लेख्नुपर्छ। त्यो हिसाबले हेर्दा चाहिँ तपाईँ त्यहाँ र यहाँमा अलिकति फरक पर्छ। म निकाल्न सक्छु भन्नुहुन्छ भने, भन्ने आँट छ भने निस्कन्छ क्या। फेरि तपाईँ हामीले ननिकाले कसले निकाल्छ? बाहिरको मान्छेले निकाल्ने होइन, फरेस्ट्रीकै मान्छे हौँ। तपाईँ हामीलाई फरेस्ट्री कस्तो छ र हाम्रो सर्कल कत्रो छ भन्ने कुरा पनि थाहा छ। यो हिसाबले गर्दा निकाल्न सक्छौँ। र फेरि त्यो हाम्रो साथीहरू पनि, धेरै जसो साथीहरू, तपाईँकै साथीहरू पनि दुविधामा चाहिँ हुनुहुन्छ, उता जाने कि यता जाने कि सकिन्न कि भन्ने हिसाबले। त्यसले कन्फिडेन्ट is half victory भन्छन्। त्यो हिसाबले चाहिँ तपाईँले आफूलाई चाहिँ म नाम निकाल्न सक्छु भनेर राख्नुहोस् र म आफ्नो म जसरी भए पनि म निकाल्छु भन्ने जोड गऱ्यो भने चाहिँ कन्फिडेन्टले नै तपाईँ अगाडि बढाउँछ भन्ने लाग्छ। र यसको लागि चाहिँ तपाईँले नियमित अभ्यासको तालिका चाहिँ बनाउनुपर्छ। नियमित अभ्यासको तालिका यो अर्थमा कि जस्तो आज बेसरी पढाएको छ अनि भोलि पढाएको छैन, फेरि 3 दिन छोड्यो अनि फेरि अर्को दिन पढ्यो, यो हिसाबले पढेर चाहिँ हुँदैन। हेर्नुहोस्, डेडिकेसन चाहिँ हुनुपर्छ। कम्तीमा तपाईँले 3 घन्टा एकैचोटि बसेर, जस्तो उदाहरणको लागि 8 बजीदेखि 11 बजी बेलुकाको होस्, अथवा बिहान 5 बजे नै उठेर 7 बजीसम्म पढ्ने होस्, अथवा दिनमा पढ्ने होस्। कतिपय साथीहरू त रेन्जरमा पनि इन्भल्भ हुनुहोला, फरेस्टरमा इन्भल्भ पनि हुनुहोला। उहाँहरूले पनि समय मिलाएर कम्तीमा रेगुलर चाहिँ त्यो आफ्नो निश्चित समय चाहिँ दिनुपर्छ र पढ्ने बानीको चाहिँ विकास गर्नुपर्छ। फेरि आज पढ्न मन लागेन भने पढ्न मन नलागे नलागे हुन्छ। फेरि अर्को कुरा चाहिँ के पनि हो भने पढेर मात्रै पनि हुँदैन, लेख्नुपर्छ। हामीलाई पढ्न चाहिँ सजिलो लाग्छ, त्यो भएर पढिदिन्छौँ, फेसबुक हेर्दै हेर्दै पनि पढिदिन्छौँ, अथवा त्यो एउटा एआईको प्रयोगले पनि पढिदिन्छौँ। तर यसमा पढ्नका साथै लेख्न पनि प्र्याक्टिस गर्नुपर्ने भएको भएर चाहिँ नियमित रूपमा यो फेसबुक बन्द गरेर कापी सबै थोक उ गरेर कापी कलम लिएर नै तपाईँ तयारी गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले मानसिक रूपमा चाहिँ तयारी नै हुनुपर्छ भन्ने लाग्छ। र प्रत्येक दिन चाहिँ तपाईँले पढ्दै गर्दाखेरि आज मैले नयाँ के सिकेँ, पढिन्छ। हामी पढ्दै गर्दा सरर कापीका पानाहरू पल्टाउँछौँ, सुई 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 पढ्यो, यसो पढ्दाखेरि सबै थोक आएको जस्तो लाग्छ। तर एकछिनपछि तपाईँ सुत्ने बेलामा चाहिँ यसो सम्झनुहोस् त, फेरि के पढेँ के पढेँ जस्तो लाग्छ। त मलाई चाहिँ के लाग्छ भने दिनभर पढेको कुरा चाहिँ कम्तीमा सुत्ने बेलामा तपाईँले आँखा चिम्लेर यसो मैले के पढेँ भनेर सम्झँदा चाहिँ तपाईँले जे सम्झनुहुन्छ त्यति मात्रै चाहिँ तपाईँले ग्र्याब गर्ने हो। जस्तो कुनै एउटा क्वेसन दियो भने त्यो क्वेसनमा तपाईँले जे देख्नुहुन्छ, जे लेख्न सक्नु, आँखा चिम्म गरेर लेखिहेर्नु, त्यो मात्रै लेख्न सक्ने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ डेडिकेसन र त्यो के भन्छ, मैले के पढेको छु र आज के नौलो पढेँ भन्ने कुरा चाहिँ तपाईँको महत्त्वपूर्ण हुने भएर त्यही अनुसार तयारी गर्नुपर्छ। अनि फेरि पाठ्यक्रम अनुसारको समय व्यवस्थापन पनि मुख्य हुन्छ। जस्तो हामी पढ्दै गर्दा एउटा सब्जेक्ट चाहिँ यति धेरै पढिदिन्छौँ कि धेरै नै लामो समयसम्म पढिदिन्छौँ। जस्तो कहाँसम्म पढ्ने, कतिसम्म पढ्ने भन्ने विषय नै हामीलाई त पढ्दा पढ्दै पढ्दा पढ्दै अझै नपुगे जस्तो हुन्छ भने एउटा पाटो चाहिँ पुरै छोडिन्छ। तर त्यो त्यसरी भन्दा पनि हामीले हरेक विषयलाई छुनुपर्छ। जस्तो के भनिन्छ भने अधिकृतको लेभलको तयारी चाहिँ, मैले अधिकृत लेभललाई आधार मानेर भन्दा अधिकृत लेभलको तयारी चाहिँ त्यो बाँ फैलाएको जस्तो तपाईँले टाढा कहाँसम्म जान सक्नुहुन्छ हरेक स्कोपलाई हेरिन्छ अरे क्या। जस्तो उदाहरणको लागि तपाईँ दायाँ बायाँ तल माथि कति यसरी यसरी फैलावट कति छ, कति टाढासम्म तपाईँ पुग्नु भएको छ भनेर हेरिन्छ अरे। उपसचिव तयारी गर्दा चाहिँ तपाईँ कति गहिरो बनेर त्यो डुबु सागरमा छिर्नुभयो भनेर हेरिन्छ, कति गहिराइसम्म त्यो समस्याको चुरोप छ कि छैन भनेर तपाईँ पुग्नुहुन्छ भनिन्छ। तपाईँले कुनै पनि समस्या, कुनै पनि चिजको चाहिँ समस्याको बारेमा तपाईँले जानकारी हासिल गर्नुभयो भने तपाईँले 90% जान्नुभयो अरे क्या, 10% समाधान त निस्कन्छ नि त। त्यो हिसाबले कति गहिराइ छ भन्नेमा पुग्नुपर्छ भने सहसचिवको परीक्षा चाहिँ त्यो गहिराइबाट सबै विषयलाई चाहिँ समाधानसहित जुरुक्क उठाएर माथि लिएर आउनुपर्छ। यो हिसाबले मैले अधिकृतको लेभलको यो तयारीमा पनि फरक पर्छ भन्न खोजेको मात्रै। अधिकृत लेभलको हिसाबमा चाहिँ तपाईँले थोरै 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 जान्ने तर सबै विषय चाहिँ जान्नुपर्छ। जस्तो यो विषय चाहिँ छोड आउँदैन कि भन्ने होइन कि हरेक विषय चाहिँ थोरै थोरै जान्ने, तर एकदम डेप्थमा जान्नु परेन। जस्तो हामी फरेस्ट सर्टिफिकेसनकै बारेमा कुरा गऱ्यौँ भने फरेस्ट सर्टिफिकेसनको एउटा निश्चित लेभलसम्म जान्ने, तर त्यो एफएससी एउटा लेभल, एफएससीबाट चाहिँ यो गरिन्छ, यसबाट पनि यो गरिन्छ, त्यो पछाडि यो छ भनेर इन्टरनेसनली रूपमै त्यो बेसरी छिर्नु परेन। त्यसको सामान्य पेरिफेरीमा र कोही मान्छे फ्याट्ट भेट्दाखेरि ए दुई चार गफ यसो दिइहाल्न सक्छु भन्ने हिसाबले चाहिँ तयारी, जस्तो परीक्षामा केही सोधिहाल्यो भने यति त लेख्न सक्छु कम्तीमा जस्तो तपाईँहरूको क्वेसनको प्याटर्न हेर्दाखेरि 5 मार्क्सको चाहिँ 4वटा प्रश्न र 10 मार्क्सको चाहिँ 8वटा प्रश्न आउँछ। त्यो हिसाबले हेर्दाखेरि 5 र 10 मार्क्सको चाहिँ प्रश्नको उत्तर लेख्ने हो भने चाहिँ तपाईँले 10 मार्क्सको प्रश्नको उत्तर कम्तीमा 1 पाना 2 पाना यसरी एक त्यो कम्तीमा त्यति त लेख्नुपर्छ। अक्षर चाहिँ 1.5 पाना भनौँ, 3 पाना, त्यो 3 पेज भनौँ, यता यता र अर्कोपट्टि गएर 3 पेज लेख्नुपर्छ भनिन्छ। 3 पेज भर्न सक्ने चाहिँ हुन्छु भन्ने हिसाबले चाहिँ तपाईँ आफूलाई तयारी गर्नुपर्ने भएको हिसाबले त्यो एकदम डेप्थमा पनि जानु पर्दैन। अनि फेरि अलिअलि चाहिँ पढ्न पर्छ है, फेरि त्यो यसो गफ दिन्छु मात्रै भनेर पनि हुँदैन। तपाईँहरूसँग त्यो सँगै अब्जेक्टिभ प्रश्न पनि छ नि त, अब्जेक्टिभ प्रश्नमा त फ्याक्ट नै हुन्छ अनि त्यो तथ्याङ्क नै बनाउनु पर्छ। त्यो हिसाबले गर्दाखेरि तथ्याङ्क यति हो भनेर यो यति हो भनेर चाहिने भएको हिसाबले त्यो पनि महत्त्वपूर्ण हुन्छ। अनि तपाईँले अर्को कुरा चाहिँ म चाहिँ के भन्छु भने अब्जेक्टिभ जति महत्त्वपूर्ण छ, हाम्रो ध्यान कहिलेकाहीँ अब्जेक्टिभलाई मात्रै जान्छ, सब्जेक्टिभ पनि त्यत्तिकै महत्त्वपूर्ण छ है। जस्तो अब्जेक्टिभकै तपाईँ हेर्नुहुन्छ भने पनि जस्तो त्यो उसमा तपाईँ तथ्याङ्कहरू त्यो अब्जेक्टिभमा जे तथ्याङ्क पढ्नुहुन्छ त्यसैलाई तपाईँ सब्जेक्टिभमा उतार्न सकियो नि त। यो हिसाबले अब्जेक्टिभ पनि महत्त्वपूर्ण छ, तर अब्जेक्टिभसँगै सब्जेक्टिभमा केही लोजिकहरू दिनुपर्ने भएको भएर, नीति नियमहरूको बारेमा कुराकानी गर्नुपर्ने भएको भएर त्यो पनि सब्जेक्टिभलाई हामीले हेर्ने दृष्टिकोण पनि फरक राख्नुपर्छ। त्यो सँगै कसरी लेख्ने सब्जेक्टिभमा भन्ने कुराको बारेमा चाहिँ आज हामी विशेष गरी छलफल गर्छौँ। र तपाईँलाई मैले सुरुमा क्लास जोइन गर्नुभन्दा अगाडि मलाई के लाग्छ भने यहाँहरू सबैले एकचोटि चाहिँ पेपर हेरिसक्नु भएको छ, पाठ्यक्रम हेरिसक्नु भएको छ, प्रश्न कस्तो आउँछन् भनेर पनि साथीहरूको पहिलाको मोडलहरू हेरिसक्नु भएको छ, पाठ्यभार कस्तो छ भनेर पनि यहाँले हेरिसक्नु भएको छ भन्ने मेरो एजम्सन छ। त्यो हिसाबमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने अब पाठ्यक्रम हेरिसक्नु भएको छ, पुराना प्रश्न पनि हेरिसक्नु भएको छ भने तपाईँले के गर्नुहोस् भने जस्तो अहिले त्यो एउटा हामीसँग पुराना प्रश्नपत्रहरूको कलेक्सन पनि छ, त्यो पुरानो तपाईँहरूसँग पनि होला, पुरानो प्रश्नपत्रहरू कम्तीमा पछिल्ला प्रश्नपत्रहरू 6-7 वर्ष अगाडिदेखिका यताका प्रश्नहरू एकै ठाउँमा जम्मा गरेर तिनीहरूलाई क्लस्टरिङ गरी हेर्नुहोस्। जस्तो उदाहरणको लागि चाहिँ अब सिल्भिकल्चरबाट कति, जस्तो 1 नम्बरको जुन तपाईँहरूको सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट भनेर आएको छ अथवा 1 नम्बरको जुन ऊ छ सस्टेनेबल फरेस्ट रिसोर्स म्यानेजमेन्ट भन्ने शीर्षकबाट के के प्रश्नहरू आएका छन्, अनि त्यो सेक्सन अन्तर्गत पनि जस्तो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टबाट के के प्रश्नहरू सोधिए उदाहरणको लागि, अनि त्यससँगै फरेस्ट सर्टिफिकेसनको प्रश्नहरू कति सोधिए, अनि जस्तो यो सालमा यतिवटा चाहिँ सस्टेनेबलको फरेस्ट म्यानेजमेन्टको बारेमा सोधिने रहेछ, वैज्ञानिक वन व्यवस्थापनको बारेमा सोधिने रहेछ, यतिवटा चाहिँ फरेस्ट सर्टिफिकेसनको बारेमा सोधिएको छ भनेर हेर्नु भने प्रश्नको प्याटर्न थाहा पाउनुहुन्छ तपाईँले, अनि प्रश्नहरू कसरी सोद्धा रहेछन् भनेर थाहा पाइन्छ, अनि त्यसको भ्यालु जस्तो पटक पटक त्यही सोधिँदो रहेछ भने हामीले त त्यसरी नै तयारी गर्नु पऱ्यो नि त। यो सब्जेक्टको कुरा गरेको है मैले। त्यो हिसाबमा चाहिँ तपाईँले पहिला प्रश्नहरूलाई क्लस्टरिङ गर्नु। जस्तो उदाहरणको लागि अर्को के पनि हुनसक्छ भने हाम्रो इस्यु छ नि त, वन अतिक्रमणको इस्यु अथवा फरेस्टभित्रको इमर्जिङ प्रब्लमको इस्यु, कन्टेम्पोररी इस्युकै रूपमा, अनि तपाईँ फरेस्ट फायरको इस्युहरू, यो एउटा इस्युलाई चाहिँ एउटा क्लस्टर गरेर हेर्नुहोस्। त्यो क्लस्टर गरेर हेरिसके पछाडि चाहिँ तपाईँलाई जस्तो फरेस्ट फायर लाग्ने मिचा प्रजातिको इस्यु अनि अतिक्रमणको इस्यु त करिब करिब उस्तै उस्तै तपाईँ लेख्न सक्नुहुन्छ नि त। जस्तो तपाईँ वाटरसेड म्यानेजमेन्टको कुरा गरेर हेर्नुहुन्छ भने जस्तो तालमा सिल्टेसनको प्रब्लमदेखि र सोइल इरोजनलाई त तपाईँ जोड्न सक्नुहुन्छ नि त पछि जोड्ने बेलामा चाहिँ। यो हिसाबले हेर्दाखेरि जस्तो मैले के गर्थेँ भने एउटा अहिलेसम्म कानुनका प्रश्नहरू कति कति आए भनेर कानुनका प्रश्नहरूको मात्रै हेऱ्यो भने त्यसको मोडालिटीको बारेमा थाहा हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ 8देखि जस्तो 1 नम्बर प्रश्नदेखि दौडिँदै गएर 12 नम्बरसम्म प्रश्न हेर्नुभयो भने चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ भने जस्तो माथि पढ्यो सिल्भिकल्चर आएको, यो आएको रहेछ, सिल्भिकल्चर टुलको बारेमा रहेछ, दोस्रो सर्टिफिकेसनको बारेमा रहेछ, तेस्रो चाहिँ यो आएको रहेछ भनेर हेर्दै गयो, बिर्सिँदै जान्छ, त्यो डेप्थमा पुग्न सकिन्न। त्यो हिसाबले पहिलो सुरुमा चाहिँ तपाईँलाई मेरो आग्रह चाहिँ के छ भने आज भोलिमा नै तपाईँ सबै प्रश्न झिक्नुहोस्, त्यो लेन्सबाट गएर प्रश्नलाई माथि निकाल्नुहोस् अनि त्यो प्रश्नलाई चाहिँ तपाईँले क्लस्टरिङ गर्नुहोस्। क्लस्टरिङ अब तपाईँले आफ्नो पाराले गर्न सक्नुभयो, म यसरी नै गर्नुहोस् पनि भन्दिनँ। उदाहरणको लागि भने नि मैले सेक्सन एलाई सेक्सन बीलाई, जस्तो सेक्सन एमा चाहिँ सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट, दोस्रोमा त्यो रिसर्चका क्वेसनहरू, तेस्रोमा चाहिँ सोइल कन्जर्भेसनका क्वेसनहरू, चौथोमा बायोडाइभर्सिटी कन्जर्भेसनका, पाँचौँमा चाहिँ क्रस कटिङ इस्युका, यीहरू राख्नु पर्यो। अनि तपाईँले प्रायोरिटी दिँदै गर्दाखेरि फेरि त्यो पाठ्यभार छ नि, जस्तो तपाईँको क्रस कटिङ इस्युमा जम्मा 10 मार्क्स देखिन्छ भने उता बायोडाइभर्सिटी इस्युमा 15 मार्क्स देखिन्छ। हामी पढ्ने बेलामा चाहिँ टन्नै बायोडाइभर्सिटी पढ्ने, धेरै समय चाहिँ बायोडाइभर्सिटीलाई दिँदै गर्दा कहिलेकाहीँ फेरि समयले पुग्यो भने त ठिकै हो, नत्र सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको त्यो टपिक्सहरूमा चाहिँ समय नपुग्न सक्छ। समय त त्यति नै हो हामीले पढ्ने, फेरि परीक्षा पनि छिटो नजिक नजिक आइरहेको छ। यो हिसाबले हेर्दा चाहिँ तपाईँलाई मैले पहिला पाठ्यक्रम हेर्नुभन्दा पनि पुराना प्रश्नपत्रहरू, अन्य प्रदेशमा सोधेका प्रश्नहरूलाई चाहिँ क्लस्टराइज गर्नुहोस् भन्छु है। अनि त्यो क्लस्टराइजभित्र आइसके पछाडि चाहिँ त्यसलाई चाहिँ जस्तो कसरी हल गर्न सकिन्छ भनेर एउटा खाका बनाउनुहोस्। जस्तो उदाहरणको लागि तपाईँलाई वन अतिक्रमणको बारेमा सोधियो भने चाहिँ तपाईँले यसो हेर्दै जानुहोस्, जस्तो नेपालमा करिब 1 लाख हेक्टर वन क्षेत्र अतिक्रमण गरिएको छ भन्ने तथ्याङ्कले देखाउँछ एकातिर हेर्नुहुन्छ भने, अर्कोतिर तपाईँ त्रिवर्षीय योजना एक 73देखिको 77सम्मको त्रिवर्षीय योजनाको तपाईँले हेर्नुभयो भने त्यसमा के देखिन्छ भने हरेक वर्ष चाहिँ 1000 वन क्षेत्र उठाउने, वन अतिक्रमण उठाउने भनेर लेखेको देखिन्छ, त्यसमा लेखेको छ प्रष्टसँग। अनि तपाईँ पञ्चवर्षीय योजनामा गएर हेर्नु भने चाहिँ यो वर्ष चाहिँ 3000, 1500 कि 3000 यति यति वन अतिक्रमण उठाइयो उठाउने भनेर लेखेको हुन्छ। र अन्तिममा 15, त्यसको अघिल्लो पञ्चवर्षीय योजनाको समीक्षा पढ्यो भने चाहिँ 1500 वन अतिक्रमण उठाइयो भनेर लेखेको हुन्छ। यसलाई तपाईँ एकचोटि जोडेर हेर्नुहोस् त मैले भनेको कुरालाई। 1 लाख हेक्टर वन क्षेत्र चाहिँ अतिक्रमण गरिएको छ भनेको छ अनि हाम्रो तथ्याङ्कले, अनि अर्को चाहिँ यो के वन विभागको तथ्याङ्कले त्यसो भन्छ भने तपाईँ त्यो त्रिवर्षीय योजनाले चाहिँ एक वर्षमा चाहिँ 1000 वन क्षेत्र अतिक्रमण उठाउने भन्छ। यसको अर्थ के हो भने 1 लाख वन हेक्टर उठाउनको लागि त तपाईँले 100,000 हेक्टरको दरले चाहिँ अतिक्रमण उठाउनु भने कति वर्ष लाग्छ? 100 वर्ष लाग्ने भयो नि त। हाम्रो डकुमेन्ट हेर्नुहोस् त, त्यो भए 100 वर्षको प्लान हामीले बनाएको हो, त्यत्रो लङ टर्म भिजन हुन्छ हो। यति कुरा पाउनुभयो भने त तपाईँले यो चाहिँ हाम्रो डिफेक्ट छ भन्ने कुरा त पाउनुभयो नि। यो फेरि हो रियलिस्टिक डाटै त्यही हो, हामी 100 वर्षको भिजन बनाएको जस्तो देखिन्छ नि त त्यो हिसाबले हेर्ने हो भने। अनि अतिक्रमण उठाउने इस्यु चाहिँ फेरि हामी एकजनाले उठाएर हुँदैन, अतिक्रमण कसरी उठाउने भन्ने कुरामा त हाम्रो वन क्षेत्र जुन अतिक्रमण उठाउने निर्देशिका छ त्यसमा प्रष्टसँग यतिलाई यति गर्ने, यसलाई यति गर्ने, नसकियो भने यसो गर्ने, तेस्रो चरणमा यति गर्ने भनेर हामीले प्रष्टसँग लेखाएको छौँ नि त होइन। हो यस्ता कुराहरूलाई चाहिँ तपाईँले त्यो पोइन्ट नोट गरेर यो यो गर्ने, यो गर्ने भनेर सुरुमा चाहिँ त्यो खेस्रा चाहिँ तपाईँले बनाउनु पर्छ भन्ने हो। हरेक च्याप्टरमा चाहिँ तपाईँले जस्तो कुनै प्रश्न चाहिँ सुरु गर्दै गर्दाखेरि हामीलाई गाह्रो चाहिँ कहाँ हुन्छ भने जस्तो प्रश्न आउँछ उताबाट, हलमा बस्नुभयो अनि सुरुमा प्रश्न पढिसके पछाडि मलाई हुने फिल चाहिँ केबाट लेख्न सुरु गर्ने भनेर त्यो लेख्न सुरु गर्नलाई चाहिँ त्यो सोच्न पर्छ क्या, एकछिन हेर्नुहोस्। अनि त्यो सोच्दाखेरि त तपाईँको 2 मिनट 1 मिनट त गयो नि त, कहाँबाट सेन्टेन्स लेख्न सुरु गर्ने। त्यो हिसाबमा चाहिँ तपाईँलाई म के भन्छु भने त्यो लेख्नलाई तयारी गर्न सोच्नै नपरोस् कि। एउटा जस्तो उदाहरणको लागि मिचा प्रजाति भनेको के हो भनेर सोध्यो भने जस्तो मिचा प्रजाति भनेको यो हो, मिचा प्रजाति पनि नेपालभित्रका छन्, बाहिरका पनि छन्, यो हिसाबले हेरेर त तपाईँ त्यसलाई मात्रै जस्तो कुनै एउटा प्रश्न आयो भने चाहिँ यो सोध्छु भन्ने हिसाबमा कम्तीमा परिभाषा, त्यो परिभाषा भन्दा ठ्याक्कै त्यो परिभाषा होइन, अलिक खँदिलो टाइपको चाहिँ एउटा सेन्टेन्स अथवा दुईवटा सेन्टेन्स चाहिँ योमा आयो भने म यहाँबाट सुरु गर्छु, अथवा डिफिनेसन वन अतिक्रमणको डिफिनेसन यसरी सुरु गर्छु, अथवा वन ऐनको यतिमा यतिमा भएको अतिक्रमणको परिभाषा उल्लेख गरेको र यसले चाहिँ यतिसम्मको दण्ड सजायको प्रावधान गरेको छ भन्ने हिसाबमा चाहिँ लेख्छु भनेर तपाईँ सुरुमा नै त्यो के लेख्ने भन्ने कुरा चाहिँ तपाईँ आफूलाई चाहिँ तयार गरेर राख्नुपर्छ। त्यो हिसाबले त्यो चाहिँ बरु दुई सेन्टेन्स चाहिँ गर्नुहोस् न। अनि अर्को चाहिँ तपाईँ त्यो तयारी गर्दै गर्दाखेरि अन्तिम र सुरुमा र अन्तिममा कसरी तुर्ने भन्ने हुन्छ। निष्कर्ष पनि तपाईँले यो आयो भने यो लेख्छु है भनेर निष्कर्ष र त्यो माथिको टपिक्सलाई चाहिँ मिलाएर त्यो ठिक्क त्यो कहिलेकाहीँ आयो भने जे आए पनि लेख्छु भन्ने हिसाबमा चाहिँ त्यो तयारी चाहिँ गर्नुहोस् भन्छु म। तपाईँ तयारी कसरी गर्ने भन्ने हिसाबमा र के के पढ्ने भन्ने विषयमा चाहिँ तपाईँलाई प्रष्टसँग सिलेबसमा दिएको छ। यद्यपि कहिलेकाहीँ सिलेबसमा सोधिएको बाहेकबाट पनि प्रश्नहरू सोधिन्छ, किन सोधे भन्नु तपाईँले सोध्न मिल्दैन भन्न पनि मिलेन, फेरि साथीहरूले लेखिदिन्छन्, आफूले नलेखिदिएर पनि भएन। त्यो हिसाबमा चाहिँ अब मैले तपाईँहरूलाई भन्ने चाहिँ कम्तीमा संविधान चाहिँ पढ्नुपर्छ। संविधानमा चाहिँ त्यो धारा 51मा भएका ऊहरू अनि धारा 30को हाम्रो संविधानको मौलिक वातावरण सम्बन्धी हकको कुराहरू, अनि यो धारा 51को चाहिँ 6 5 कि 6 जस्तो लाग्छ मलाई, 6मा चाहिँ त्यो जुन हाम्रो निर्देश यो यस्तरी यस्तरी गर्ने भन्ने छ, यो गर्ने भन्ने छ त्यो, र हाम्रो चाहिँ वनको चाहिँ कुन चाहिँमा छ, प्रदेशको अन्तर्गत पर्छ कि सङ्घमा पर्छ भन्ने अनुसूची त्यो 7 8 तपाईँले एकचोटि तिनीहरू चाहिँ के के छ भनेर वनकै टपिक जोडेर चाहिँ हेरिदिनु होला। यद्यपि यो विषय चाहिँ तपाईँको अर्को उता सब्जेक्टिभ अब्जेक्टिभको अगाडि पनि सोध्न सक्ने भए भएर संविधान अलिअलि त पढ्नै पर्यो, मुख्य गरी अब्जेक्टिभको पर्सपेक्टिभले मैले अहिले बोलिरहेको भएर संविधानको त्यो भागलाई चाहिँ अलिक विशेष ख्याल गरिदिनु होला। र ऐन नियमावली, त्यसमा पनि निजामती सेवा नियमावलीहरू, अनि त्यसको मुख्य मुख्य प्रावधानहरू, अनि त्योसँगै सङ्घीय त हेर्नु नै हुन्छ, प्रादेशिक पनि आएको छ नि त कतिपय ठाउँमा, जस्तो बागमतीमा चाहिँ वन ऐन र नियमावली दुइटै छ, सुदूरपश्चिममा छ। यो हिसाबले तपाईँ सङ्घीय मात्रै पढ्दा भएन, प्रदेश पनि पढ्नु पर्यो। अनि त्योसँगै नीतिहरू के आइरहेको छ, ल्याटेस्ट नीति तपाईँलाई 2080 10 18को भन्दा अगाडिसम्मको चाहिँ प्रश्न सोधिन्छ भनेर तपाईँको सिलेबसमा लेखेको छ। यो हिसाबले त्योभन्दा अगाडिको नीति पढ्नु पर्यो र त्योभन्दा पछाडिको पनि नीति चाहिँ सोधिदिन्छ है, फेरि 81मा आएको नीति पनि सोधिदिन्छ, कतिपय ठाउँमा सोधेको छ, जस्तो दिगो वन व्यवस्थापन अहिले आएको कुरा भयो अथवा त्यो रणनीति भयो, यो प्रश्नहरू अहिले सोधिदिन सक्छ। त्यो हिसाबले त्यो नीतिहरू पढ्न पर्यो। पञ्चवर्ष योजनामा चाहिँ हाम्रो वन सेक्टरकै ठ्याक्कै त्यो लेख हिजोको पञ्चवर्ष योजनाको समीक्षा र अब आगामी दिनमा के प्लान छ भन्ने कुरा अगाडिको जुन समीक्षाको भाग, बिचको भाग र पछाडिपट्टिकोमा चाहिँ त्यो कार्यक्रमहरूसहित हुन्छ। यद्यपि अहिलेको नयाँमा चाहिँ त्यो परिष्कृत तरिकाले आएको छ, पहिलाको जस्तो छैन। त्यो हिसाबले हेर्नु पञ्चवर्षीय योजनालाई पनि तपाईँ सरसर्ती हेर्नुपर्छ। र वार्षिक नीति तथा कार्यक्रम भन्नाले चाहिँ तपाईँले बजेट भाषण प्रदेशको पनि एकचोटि हेर्नुहोला, सङ्घको पनि एकचोटि हेर्नुहोला, बजेट भाषणमा पनि वन क्षेत्रको सेक्टरको चाहिँ हेर्नुहोला। किनभने तपाईँले यस्तो केही लेख्दै जानु पर्यो भने यो वर्ष जाजरकोटमा चाहिँ बिउ प्राणी स्थापनाको लागि चाहिँ यति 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 रकम राखिएको छ भन्ने त्यहाँ लेखिएको छ भने चाहिँ तपाईँले त्यही कुरा चाहिँ सब्जेक्टिभमा राख्न सक्नुभयो भने, प्रश्न लेख्दा थाल्नुभयो भने चाहिँ त्यसले छुट्टै ऊर्जा दिन्छ, छुट्टै एक नम्बर भन्ने नि बढ्छ नि त। अनि त्यस्तै नै प्रदेशमा पनि यो छ, सुदूरपश्चिममा यो छ भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्ने भए भएर त्यसका त्यो धेरै हुँदैन होला जस्तो लाग्छ। तपाईँ त्यो कपी नै गर्नुहुन्छ भने पनि वनमै सङ्घीय बजेट हेर्नुहुन्छ भने त्यो 2 पाना जतिको होला बढीमा, अनि 2 पेज हामीले भनेको जस्तो, अनि प्रदेशमा पनि 1-2 पेज होला। त्यो हिसाबले त्यति चाहिँ हेरेर त्यो घोक्ने भन्दा पनि याद गर्ने चाहिँ कोसिस गर्नु होला। अरू बाँकी छ तपाईँले पढ्नु नै भएको छ, अहिलेसम्म मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। ह्यान्डबुक अफ फरेस्ट्री मास्टर, अर्को एउटा चाहिँ मास्टर प्लानको रिभ्यू आएको छ, तपाईँ नेटमा नि हेर्न सक्नुहुन्छ। मैले यो चाहिँ पुरानै भए पनि किन भने त्यसमा चाहिँ तपाईँ लिज होल्ड फरेस्ट्रीमा के कमी कमजोरी गऱ्यौँ हामीले, कम्युनिटी फरेस्टमा के उपलब्धि गऱ्यौँ हामीले, अथवा कोलाबरेटिभ फरेस्टमा हामी कहाँ पुग्यौँ, हाम्रो चाहिँ अहिले फरेस्ट इन्टरप्राइजेसको सङ्ख्या कति छ र त्यसलाई कहाँ अप्ठ्यारो परिरहेको छ हामीलाई, त्यो कुरा चाहिँ त्यसको ओभरभ्यू त्यो मास्टर प्लानको चाहिँ त्यसमा पछाडिपट्टि चाहिँ त्यो म्याट्रिक्स जस्तो बनाएर दिएको छ, जस्तो क्रियाकलाप अनि त्यसको स्ट्रेन्थ अनि त्यसको चाहिँ हामी कहाँ अप्ठ्यारोमा पऱ्यौँ भन्न खोज्दा कहाँ ग्याप छ भनेर दिएको छ। त्यो मलाई लाग्छ 4 5 5 7 पेजको होला अन्तिममा है, डकुमेन्ट त लामो ठुलै छ। मास्टर प्लान पढ्नु भन्दिनँ, यो पुरानो भइसक्यो। त्यसमा जुन प्राइमरी र जुन सेकेन्डरी छ त्यो चाहिँ अलिअलि हेर्नु होला, न त त्यसको रिभ्यू हेर्नु भने सब्जेक्टिभको लागि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। एनबी साफ, एनबिएसआइपी, अब सिबिडीको 6th report, त्यो पछाडिको अपडेटेड रिपोर्टहरू, यो म्यानुअल अफ एफोरेस्टेसन अनि त्यो अब्जेक्टिभ, त्यो प्रायः जस्तो हाम्रा प्रश्न बनाउनेहरूलाई चाहिँ प्रश्न कसरी बनाइन्छ पनि म हजुरलाई एकछिनमा भनौला, भन्न बिर्स्यो भने सम्झाउनु होला। त्यो प्रश्नपत्र तपाईँ यति सेट दिनुहोस् त भनेर दिएको हुन्छ, 3 सेट माग्छ एउटासँग, त्यस्तै 6-7वटासँग माग्छ। अनि त्यो उनीहरूलाई चाहिँ त्यो जे भए पनि सचिव लेभलले क्वेसन बनाउने हो नि त। अनि प्रश्नपत्र बनाउनको लागि त्यति धेरै पैसा पनि दिँदैन, त्यति धेरै हाइली मोटिभेटेड पनि भएको हुन्छ नभएको हुन्छ, धेरै अपडेटेड पनि हुँदैन, हतार हतारमा प्रश्न बनाउने भएको भएर उहाँहरूले कहाँबाट सजिलोसँग त्यो एउटा सेट तयार गर्न सकिन्छ भन्ने हिसाबले र गहकिलो कहाँबाट बनाउन सकिन्छ भन्ने हिसाबले हेर्दै गर्दाखेरि अब्जेक्टिभ अफ फरेस्ट्री जुन हाम्रो छ त्यो सहज पात्र बन्छ नि त। त्यस्तो हिसाबले उहाँहरू त्यस्तो किताबहरू फेरि अब्जेक्टिभ अफ फरेस्ट त प्रायः सबैसँग हुन्छ, अनि त्यो बनाउने पुस्ता त नयाँ पुस्ता हुँदैन नि, त्यो पुरानो पुस्ताकोले बनाउने हो नि, कम्तीमा सहसचिव वन लेभलले बनाउने अथवा उपसचिवै लेभलले बनाउने हो भने पनि पूर्व सचिवको लेभलले बनाउने हो भने त्यो कम्तीमा 45-50 वर्षको मान्छे हुन्छन् कम्तीमा। त्यो हिसाबले तिनीहरूले पढ्ने किताब भने त तिनीहरूसँग आफ्नो दराजमा जे किताब छ त्यसबाट निकालेर पढ्ने हो नि त, क्वेसन बनाउने हो नि त, त्यो हेरौँ त भन्ने हिसाबमा उहाँहरूले त्यो अब्जेक्टिभ अफ फरेस्ट्रीहरूबाट पनि बढी क्वेसनहरू निकाल्न सक्ने सम्भावना चाहिँ त्यहाँ त्यस्तै देखिन्छ। र तपाईँले कहाँबाट प्रश्न सोध्छ भनेर हेर्नुभयो भने यो लेभलको मान्छेसँग यो किताब हुन्छ, त्यो भएर यिनीहरूले यस्तो गरेको हुन्छ भन्ने हिसाबमा पनि मेन्टालिटी तयार गर्नु होला। मैले ठ्याक्कै यो भन्न खोजेको साङ्केतिक रूपमा चाहिँ के भने उनीहरू प्रश्न निकाल्नेको चाहिँ मेन्टालिटी एज ग्रुप कस्तो हुन्छ, तिनीहरूले कसरी थिङ्क गर्छन्, कति अपडेटेड भएका छन्, यो हिसाबले पनि तपाईँले यस्ता प्रश्नहरू आउन सक्छन् भन्ने त्यो आफ्नो ऊ चाहिँ लगाउनुपर्छ। अब एनडिसीका रिपोर्टहरू अहिले भर्खरै एनडिसी 3.0 चाहिँ प्रस्तावित भएर गएको छ। अनि न्यापका कुराहरू, मिनिस्टर र डिपार्टमेन्टको वेबसाइट, त्यहाँभित्र भएका चाहिँ अहिले अपडेटेड सब ऊहरू प्रायः मलाई चाहिँ के लाग्छ भने सबभन्दा राम्रो र भरपर्दो चाहिँ यो मिनिस्ट्रियल र डिपार्टमेन्टल वेबसाइटमा भएका जुन प्रकाशनका भित्रका सामग्रीहरू हुन्छन् यिनीहरू चाहिँ मलाई राम्रो लाग्थ्यो। मैले यिनीहरूको थ्रुली हेर्थेँ। यिनीहरूभित्र चाहिँ वार्षिक रिपोर्टहरू अनि त्यो वाइल्ड लाइफको चाहिँ पञ्चवर्षीय योजनाहरू, रिसर्चभित्रको चाहिँ तपाईँले कम्तीमा रिसर्चभित्र गएर वनको जानकारीको त्यो सारांश हुन्छ नि, माथिको सारांश मात्रै हेर्नु भएर त्यसको मेथोडोलोजीभन्दा तल चाहिँ जुन कन्क्लुजनहरू निस्केको हुन्छ त्यो उस बिचमा त्यो एब्स्ट्राक्टभित्रको पनि त्यति मात्रै ड्रब्याक गरेर हेर्नुभयो भने पनि, ड्र गरेर हेर्नुभयो भने त्यो के लेखाएको छ भन्ने कुरा चाहिँ देखिन्छ है। रिसर्चको कुरा गर्ने हो भने पनि अब त हाम्रो उतिरको पनि राष्ट्रिय निकुञ्जतिर, वन डिपार्टमेन्ट अफ फरेस्टतिर, वन मन्त्रालयको वेबसाइटहरूमा पनि तपाईँ त्यस्ता चिजहरू चाहिँ खोज्न सक्नुहुन्छ। र म अर्को कुरा चाहिँ तपाईँले मैले बेसी हेर्ने गरेको चाहिँ न्युज पेपर चाहिँ, जस्तो तपाईँले कुनै पनि चिज हेर्न मन लाग्यो भने उदाहरणको लागि तपाईँलाई सहरी वन भन्न हानी हेर्नुभयो भने तपाईँलाई माथि गुगलमा सहरी वन भन्न हानी हेर्नुहोस्, अलमा होइन कि इमेजमा गएर टिक लगाउनुहोस्, त्यो पछि सर जति छ निस्कन्छ, त्यसबाट चाहिँ निकाल्नु भयो भने तपाईँले नसोचेका कुराहरू त्यसमा लेखिरहेको हुन्छ, जनमानसले के थिङ्क गरेको छ भन्ने कुरा लेखिरहेको हुन्छ। हाम्रो किताब लेख्ने चाहिँ पुरै टोटल्ली एकाडेमिसियनले लेखेका हुन्छन्, तर त्यो पत्रिकाहरूमा चाहिँ कहिलेकाहीँ इम्प्लिमेन्टर लेभलमा बसेकाहरूले लेखेका हुन्छन्। अनि फेरि त्यो पत्रकारले पनि कतै न कतै त्यो इम्प्लिमेन्टर लेभलसँग बसेर छलफल गरेर लेखा हुने भएर त्यो न्युज पेपरको चाहिँ खुराक चाहिँ तपाईँलाई राम्रो हुनसक्छ जस्तो लाग्छ। र कतिपय विषयहरू चाहिँ त्यो इन्टरभ्यू आइरहेको हुन्छ, जस्तो डाक्टर राजेश राईहरूको भयो अथवा हाम्रो डाक्टर महेश्वर ढकालहरूको भयो, नवराज पुडासैनी सरहरूको यो इन्टरभ्यूहरू चाहिँ तपाईँले हेर्नुभयो भने त्यसले पनि यो रहेछ भन्ने आइडिया राम्रै गर्छ। युट्युबमा तपाईँहरूले के भन्नु पर्ला र यो सबै गर्दै गर्दा चाहिँ अहिले तपाईँको पुस्ता चाहिँ कम्तीमा यो लोकसेवा तयारी गर्दै गर्दा डिपसिक अनि च्याट जिपिटी त्यसको पनि भर्जनहरू, यो एआई टुल चलाउन जान्नुभयो भने तपाईँले राम्रै गर्छ जस्तो लाग्छ। कतै पत्रिकाका चाहिँ ऊहरूलाई बाहिर निकाल्नु पऱ्यो भने गुगल जस्ता कुराहरूले तपाईँले राम्रै गर्छ जस्तो लाग्छ र यो कुरामा चाहिँ अपडेट हुनुहोला, पक्कै हुनुहुन्छ भन्ने म आशावादी पनि छु। र अब लेख्दाखेरि कसरी लेख्ने भनेर कसरी तयारी गर्ने भनेर हेऱ्यो भने चाहिँ कुनै पनि चिजको चाहिँ तपाईँ परिभाषा चाहिँ बनाएर राख्नुहोस्। जस्तो मैले अहिले भने सहरी वन भनेपछि सहरी वन भन्नाले यो बुझिन्छ, वन ऐनको यति दफा उसमा यो प्रावधान भएको यस्तो हो, यस्तो हो, यस्तो हो भनेर कम्तीमा 3 सेन्टेन्सको चाहिँ एउटा त्यो हेर्दैमा कम्प्लिट फिगर देखिने, धेरै लामो भद्दा नहोस्, त्यो आफै बनाउनुहोस्, अरूबाट ल्याउनु भन्दा पनि। जस्तो तपाईँलाई अरू परिभाषा लेख्दाखेरि अरूले भनेकै कुरा डिटो लेखेर दुईवटा डबल इन्भर्टेड गरेर त्यहाँ नाम लेखेर त्यो लेख्नु पनि पर्दैन। त्यो हिसाबले गर्दा आफूले मिठो हिसाबले लेख्नुहोस्, त्यो परिभाषा चाहिँ तयार गरेर राख्नुहोस्। अनि तथ्याङ्क पनि तपाईँले हेर्दै गर्दा जस्तो वन सेक्टरको चाहिँ वन क्षेत्र अन्तर्राष्ट्रिय रूपमा कति छ, राष्ट्रिय निकुञ्ज अन्तर्राष्ट्रिय रूपमा कति छ, राष्ट्रिय रूपमा कति छ, र तपाईँले जहाँ परिचय दिन खोजिरहनु भएको छ त्यहाँ के के छ, त्यो चाहिँ तपाईँ तथ्याङ्कको रूपमा चाहिँ बनाएर राख्नुहोस्। त्यो याद गर्नलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले। र अनि चुनौतीहरूलाई चाहिँ तपाईँ दुईवटा किसिमले हेर्नुपर्छ, जस्तो एउटा सैद्धान्तिक चुनौती र एउटा व्यावहारिक चुनौती। यो उदाहरणको लागि मैले भन्न पऱ्यो भने चाहिँ अहिले हामीसँग एकातिर वातावरणलाई एउटा एकातिर विकास गर्नुपर्छ भन्ने राजनीतिज्ञहरूको प्रेसर देखिन्छ, अर्कोतिर चाहिँ वातावरण जोगाउनुपर्छ भन्ने तपाईँ हामी इन्भाइरोमेन्टलिस्टहरू अथवा फरेस्ट कन्जर्भेसनहरू बोलिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि पोलिटिसियनहरू एन्थ्रोपोसेन्ट्रिक भ्यूले हेर्ने भए, तपाईँ हामी जो छौँ कन्जर्भेसनिस्टहरू यो इकोसेन्ट्रिक पोइन्ट अफ भ्यूले हेर्ने भए, यो यदि तपाईँले यो बारेमा चाहिँ तपाईँ कुराकानी गर्ने हो भने इकोसेन्ट्रिक भ्यू र यसलाई जोड्ने चाहिँ एउटा कुन्जेन कर्भ थ्योरी भन्ने छ। तपाईँले यो कुरा चाहिँ जस्तो गुगलमा गएर इन्भाइरोमेन्ट भर्सेस डेभलपमेन्ट भन्न हान्नुभयो भने त त्यो कुन्जेन कर्भ थ्योरी भन्ने आउँछ नि। त्यसले के भन्छ भने विकासका सुरुका चरणमा चाहिँ जहिले पनि त्यो केही सट्टाबाजी चाहिँ हामीले गर्नै पर्छ। जस्तो विकास गर्ने हो भने इन्भाइरोमेन्ट डिग्रेडेसन हुन्छ नै हुन्छ, तर त्यो बिचको डिग्रेडेसनलाई कसरी कम गर्ने भन्ने हो। एउटा निश्चित चरणमा पुगे पछाडि त्यो विकास चाहिँ रोकिन्छ। त्यो विकासको एउटा निश्चित चरणमा पुगे पछाडि अथवा जिडिपीको लेभललाई व्याख्या गरेको छ, त्यो पछाडि चाहिँ बिस्तारै इन्भाइरोमेन्ट कन्जर्भेसन हुँदै गएर जस्तो नर्वेजियन स्क्यान्डिनेभियन कन्ट्रीहरूमा चाहिँ बिस्तारै फेरि त्यो विकास हुँदै गर्दा इन्भाइरोमेन्ट फ्रेन्डली अथवा ग्रिनरी अथवा त्यो हिसाबले पनि फेरि विकासको चरणमा आउँछ। र त्यसको लागि चाहिँ कुनै पनि राष्ट्र कन्ट्रीको चाहिँ अन एन एभरेज चाहिँ 4000देखि 8000 डलर चाहिँ जिडिपी भए पछाडि चाहिँ त्यो पिक इभन पोइन्ट। जस्तो उदाहरणको लागि तपाईँ कर्भ हेर्नुहोस् न, त्यो डिमान्ड कर्भ सप्लाईलाई हेरे जस्तै गरेर यस्तो ठाडो कर्भ बनाउनु भयो भने सुरुमा यसरी जाने कर्भ चाहिँ तपाईँ डिस्ट्रक्सन हुँदै गर्दाखेरि अगाडि बढ्दै जाँदाखेरि इन्भाइरोमेन्ट पनि डिस्ट्रक्सन हुन्छ र एउटा कुल्मिनेसन पोइन्ट जहाँ चाहिँ कुनै राष्ट्रले 4000मै पुगे पछाडि र कुनै हजारले 8000 प्रति व्यक्ति आय जिडिपी त्यति भइसके पछाडि, प्रति व्यक्ति आय चाहिँ त्यति भए पछाडि, पर क्यापिटा इन्कम त्यति भए पछाडि चाहिँ अनि त्यो बिस्तारै फेरि त्यो राष्ट्रको चाहिँ डेभलपमेन्टसँगै कन्जर्भेसन जान्छ भन्ने हिसाबले तपाईँले एउटा थ्योरिटिकल पर्सपेक्टिभ जोडिदिएर थ्योरीले पनि यो भन्छ र हाम्रो प्र्याक्टिकलमा चाहिँ यो छ भनेर तपाईँले सैद्धान्तिकमा के छ यसमा र व्यावहारिकमा के छ भनेर दुईवटा जोडिदिएर हेर्नुभयो भने चाहिँ वाह भन्ने प्रश्न जवाफ आउँछ। त्यो हिसाबले तपाईँ जस्तो धेरै छैन नि त, सिलेबस साह्रै धेरै भेग पनि मान्नु हुँदैन यसलाई। हामीले अरू अरू प्रशासनतिरको हेऱ्यौँ भने त्यो हिसाबले दुई तर्फबाट हेर्नु होला। तपाईँको परीक्षा चाहिँ यो चाहिँ मैले किन भनेको भने तपाईँले जुन कपी पेस गर्नुहुन्छ, लेख्नुहुन्छ, अनि लेखिसके पछाडि कपी चेकर कहाँ पुग्यो भनेर तपाईँको यदि त्यो कपी चेकर चाहिँ यो गभर्मेन्टतिरको रहेछन् भने चाहिँ उनीहरूले तपाईँको सैद्धान्तिक समस्या भन्दा पनि व्यावहारिक समस्या के छ भन्नेलाई बढी प्रायोरिटी दिन्छन्। अनि तपाईँ यदि त्यो एकाडेमिसियन जस्तो हाम्रो कलेजतिरका प्रोफेसरहरू पढ्नु भएर अथवा बाहिरबाट पढेर आउनु भएको प्रोफेसरहरू पढ्नु चाहिँ व्यावहारिक समस्या त छँदैछ, थ्योरिटिकल पाटो के हो भनेर उहाँले हेरिदिनुहुन्छ। त्यो हिसाबले हेर्दा त्यो आँखा हुन्छ नि, त्यो तपाईँको परीक्षाको उत्तर पुस्तिका चेक गर्दै गर्दा उहाँले के खोजिरहेको छ भन्ने कुरा पनि तपाईँले ख्याल गर्ने हो भने चाहिँ त्यो कुरालाई ख्याल गर्नुपर्ने भयो भने यो दुइटाको चाहिँ केही छ कि भन्ने हिसाबले पनि तपाईँले त्यो तयारी गर्दाखेरि ख्याल गरिदिनु र समाधान तपाईँले लेख्दै गर्दाखेरि जस्तो एन्सर लेख्नुपर्छ नि त, लेख्दै गर्दाखेरि चाहिँ तपाईँले व्यावहारिक कति छ, त्यो कार्यान्वयन योग्य छ कि छैन, कसरी कार्यान्वयन योग्य बनाउने भन्ने हिसाबले हेर्नुपर्छ। कहिलेकाहीँ कार्ययोजना प्रस्तुत गर्नुहोस् भनेको हुन्छ, कार्ययोजना प्रस्तुत गर्दै गर्दै गर्दा के गर्ने, समीक्षा गर्नुहोस् भनेको हुन्छ, उल्लेख गर्नुहोस् भनेको हुन्छ, अनि त्यो यसको विस्तृत विवरण दिनुहोस् भनेर भनिरहेको हुन्छ। यसलाई कसरी लेख्ने, यिनीहरूमा के फरक छ, त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँहरूले चुनौती र समाधानलाई चाहिँ एउटै एङ्गलबाट मात्रै यस्तो सोध्यो भने एउटै एङ्गलबाट मात्रै हेर्नु हुँदैन भन्ने जस्तो लाग्छ र त्यो प्रस्तुति पनि सोही अनुसार गर्नुपर्छ भन्नाले जस्तो उदाहरणको लागि तपाईँलाई सहरी वनको बारेमा उदाहरणको लागि मलाई जे आयो मैले त्यो फ्याट्ट फ्याट्ट भनिरहेको छु, धेरै सोचेर भनेको छैन। जस्तो सहरी वनकै आयो भने तपाईँले सहरी वनलाई हेऱ्यो भने एउटा प्रजातिमा के रोप्ने भन्ने तपाईँ हामी टेक्निकल्ली हिसाब गर्दा के रोप्ने भन्ने कुरा कतै प्रिस्क्राइब गरेको त भेटिन्न, कुन चाहिँ ठिक छ भनेर तपाईँ हामीले अहिलेसम्म नेपालले कुनै रिकमेन्ड गरेको त देखिन्न त। जस्तो अनि अर्को चाहिँ त्यहाँभित्र एकदम स्पेस सानो हुन्छ, अनि पोखरामा लगाउने बिरुवा र चाहिँ चितवनमा लगाउने बिरुवा त फरक होला, काठमाडौँमा लगाउने बिरुवा र हाम्रो मध्य पहाडीमा लगाउने बिरुवा त फरक होला। अनि फेरि त्यसलाई राजनीतिज्ञहरूले कति रुचाउँछन्, अनि तपाईँ हामीले कति रुचाउँछौँ, अनि त्यो बजेट खर्च पनि उदाहरणको लागि हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले 25 अर्ब बजेट छ उसको, टेन्टेटिभ 8-10 अर्ब मात्रै खर्च हुन्छ। उसले चाहिँ वृक्षारोपण आफ्नो आफ्नो भित्रको वृक्षारोपण गर्दैन, कम प्रायोरिटी दिन्छ। तर प्रदेश हाम्रो वन भनौँ न प्रदेश वनले चाहिँ त्यही महानगरपालिकाभित्र वृक्षारोपणलाई हाल्छ भने त त्यो त्यहाँ हाम्रो स्रोत र साधनको हिसाबले हेर्दा सहरी ब्युटी त नगरपालिकाको बढी जिम्मेवारी होला नि त। फेरि सहरी वन भन्यो भने तपाईँ हामीले हेर्ने कुरा चाहिँ जस्तो त्यो रोड साइडलाई मात्रै हेरेर भएन नि त, सहरभित्रै आफ्नो प्राङ्गणभित्र दुईवटा बिरुवा कम्तीमा रोप्नुपर्छ भन्ने होला। त्यो सडक किनारसँगै तपाईँले यता बागमती कोरिडोरको कुरा होला, धोबी खोला मनोहरा कोरिडोरका कुराहरू, नदीको किनारका कुराहरू होला, त्यसलाई पार्क बनाउने कुराहरू होला, ठुला ठुला पार्कको कुराहरू होला, राष्ट्रिय निकुञ्जसँग जोडिएका भागका कुराहरू होला। यस्तो सबैलाई अलि एकीकृत रूपमा अनि हेर्दै गर्दाखेरि चाहिँ जस्तो पनि तपाईँले विभिन्न फ्रेमबाट हेर्नुपर्छ। जस्तो उदाहरणको लागि त्यसमा टेक्निकल पक्ष के छ, त्यसमा इनोभेटिभ डाइमेन्सन के आएको छ, अहिले नयाँ के आएको छ। जस्तो उदाहरणको लागि तपाईँ इङ्ल्यान्डमा गएर हेर्नुभयो भने त्यहाँ त्यो अर्बान फरेस्ट्रीले चाहिँ पानी प्रोटेक्सन गर्छ भन्ने उनीहरूले राखेको देखिन्छ। हाम्रो चाहिँ तपाईँ बबरमलमा गएर हेर्नुभयो भने त्यो भागे बिरुवा पनि कतिपय ठाउँमा हाम्रो आन्दोलनले उ गरिदिएका छन्। त्यो हामीले के चाहिँ नयाँ प्रजाति लिएर आउने, अहिले तपाईँ बबरमलमा हेर्नुहुन्छ भने समीको बिरुवा चाहिँ अलिक कलमी प्रजातिबाट ल्याएको, त्यो धेरै हाँगा नहुने समीको बिरुवा ल्याएर रोपेको जस्तो देखिन्छ। यो हिसाबले हेर्दाखेरि इनोभेसन के आयो कि चाइनाबाट चाइनातिर रोप्नु पऱ्यो भने पुरै प्लान्टेसन नै ल्याएर रोपिन्छ। हामीले पनि केही केही प्र्याक्टिस चाहिँ ललितपुरतिर अलिअलि गरेको जस्तो देखिन्छ। यो हिसाबले हेर्दा नयाँ प्र्याक्टिस केही आएको छ कि भन्ने हिसाबले यसलाई पोलिसीले कसरी हेरिरहेको छ, उदाहरणको लागि त्यसैलाई स्थानीय तहले चाहिँ अर्बान फरेस्टलाई कति जोड दिएको छ, सङ्घीयले यो मेरो क्षेत्र उसले कसरी चाहिँ हेरेको छ, किनभने सङ्घीयले नीति नियम दिने हो, मेरो क्षेत्र होइन भनिदिने काठमाडौँ महानगरपालिकालाई, कहिलेकाहीँ सङ्घले काठमाडौँ चाहिँ मेरो हो भनिदिने, यो कसको क्षेत्रभित्र पर्छ, पोलिटिकल्ली यो चाहिँ बाटो बनाउनु महत्त्वपूर्ण कुरा अथवा उसको अन्तको रिसोर्स कहाँ गइरहेको छ, त्यस उसले अर्बान फरेस्टलाई कसरी हेर्छ भन्ने कुराहरू हो। अनि लिगल डाइमेन्सनले कसरी हेर्छ, जस्तो हाम्रो घर अगाडिको बिरुवालाई म रोप्दिनँ भन्यो भने के गर्ने, यस्ता कुराहरू होलान्। हाम्रो ह्युमन रिसोर्सहरूको प्रोफेसनल डाइमेन्सन कस्तो छ, इकोनोमी, त्यसलाई पनि हामीले कम मूल्यमा कसरी चाहिँ त्यो कार्यक्रम इम्प्लिमेन्ट गर्न सक्छौँ। अनि इनेबलिङ इन्भाइरोमेन्ट भने कन्फ्लिक्टहरू हुन सक्छन्, जस्तो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टहरूलाई कसरी द्वन्द्व समाधान गर्न सकिन्छ, म्यानेजमेन्ट एस्पेक्ट के छ, त्यसको विभिन्न संस्थाहरूसँगको समन्वयको स्थिति कस्तो छ, अर्गनाइजेसन स्ट्रक्चर कस्तो छ, इन्स्टिट्युसनल डाइमेन्सनहरू कस्तो छ। अनि हामीले हाम्रो आँखाबाट मात्रै हेरिरहेको हुन्छौँ एन्थ्रोपोसेन्ट्रिक भ्यूले, अनि कहिलेकाहीँ हामीले इगोसेन्ट्रिक भ्यूले हामीले हेरिरहेको हुन्छौँ भने पोलिटिसियनहरू अथवा हाम्रा जनताहरूको डिमान्ड चाहिँ एन्थ्रोपोसेन्ट्रिक भ्यूतिर गइरहेको हुन्छ। त्यो हिसाबले जस्तो तपाईँ हामी फुलका बिरुवाहरू हेरिरहेका हुन्छौँ भने उनीहरूले चाहिँ आँप लगाइदिए हुन्थ्यो नि, त्यो सानो सानो बिरुवा त्यो हिँड्दै जाँदाखेरि आँप खान्थे, अरू लगाइदिए हुन्थ्यो नि त भन्ने हिसाबले सोचिरहेका हुन्छन्। यो हिसाबले जवाब दिँदा चाहिँ एउटा एउटा मात्रै डाइमेन्सनमा राखेर मैले टेक्निकली जवाब दिएँ भन्नुभन्दा पनि बरु छट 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 त्यो थोरै थोरै कुराहरू दिनुहोस्, तर यसले धेरै कुरा धेरै थरीबाट हेरेको छ है भन्ने हिसाबले इगल I भ्यूले चाहिँ तपाईँहरूको एन्सर भयो भने चाहिँ बेस्ट हुन्छ भन्ने देखिन्छ। अनि तपाईँको एन्सर खोज्दै गर्दा पनि मुख्य समस्या के हो र सोधिएको मुख्य समस्या के हो र सहायक समस्या के हो भनेर तपाईँ छुट्याउन सक्नुपर्छ। जस्तो प्रश्नहरूमा कस्तो देखिन्छ भने जस्तो तपाईँहरूलाई पुच्छे क्वेसन सोधिन्छ नि त, एउटा एउटा जस्तो 10 मार्क्सको क्वेसनमा एउटा प्रश्न सोध्यो अनि त्यसैसँग यसलाई परिभाषा दिनुहोस्, यसको समस्या के हो र यसको समाधानको उपाय बताउनुहोस् भन्दै गर्दा 5 + 5 + 5 अथवा 7 + 2 + 1 यस्तो दिया हुन्छ। त्यसले मुख्य समस्या के हो। अनि कहिलेकाहीँ हामीले यस्तो त्यही एउटै मात्रै प्रश्न छ भने मुख्य समस्यालाई जोड नदिकन सहायक समस्याहरूलाई बढी जोड दिया हुन्छौँ। त्यो हिसाबले त्यो मार्किङ गर्नेले चाहिँ मार्किङ गर्छ है। त्यो लेख्दाखेरि मैले लेखेँ यही लेखेँ भन्दा नि उसले मुख्य समस्या के हो, सहायक समस्या के हो, यसले बुझेछ कि बुझेको छैन, यसको अन्डरस्ट्यान्डिङको डेप्थ के छ भन्ने हिसाबले हेर्छ। अनि समस्याभित्रका क्रस कटिङ इस्युहरूलाई पनि तपाईँले पहिल्याउन सक्नुपर्छ। र मुख्य कुरा कहिलेकाहीँ लेख्न सकिएन भने तपाईँले जस्तो एग्रो फरेस्ट्री भनेर लेख्दै गर्दाखेरि त्यो मल्टी किवर्ड हुन्छ नि, यो यो हो, यो यो हो, एकैचोटि आउने, यस्तो हुने, यस्तो हुने, सिमल्टेनियसली हुने, एकै ठाउँमा हुने, यो यो तपाईँले मोर इल्ड हुने, यस्ता कुराहरूलाई किवर्डमै भन्ने पनि त्यो जनाउ चाहिँ दिनुपर्छ तपाईँले यो हो यो हो भनेर। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने लेख्दै गर्दा चलाकीपूर्ण रूपमा चाहिँ जार्गन वर्डहरू युज गरिदिएको चाहिँ कतिपयले रुचाउँछन्, टेक्निकली यो बुझाइ रहेछ भन्ने हुन्छ। हामीलाई के लाग्छ भने यो सरल भाषामा लेख्छौँ, तर मलाई चाहिँ के मैले बुझेको र कपी चेकरहरूसँग सहसचिवहरूसँग कसरी लेख्ने भनेर सहसचिवकै प्रश्नको छलफल गर्दै गर्दा पनि अलिक जार्गनहरू चाहिँ उहाँहरूले युज गरिरहेको देख्छु। त्यो हिसाबले टिपिकल्ली तपाईँले त्यहाँ गर्ने भनेर चाहिँ के हो नि, उनीहरूको ध्यान क्याचअप गर्ने, अलि जानेछ भन्ने बनाउने, भुल्याउने हो क्या। त्यहाँ कपी हेर्दै गर्दाखेरि आनन्द आओस् क्या उसलाई, लेखा छ लेखा छ भने त्यो भित्रको डेप्थ छोडिदिनुहोस्, तपाईँले ठिक बेठिक लेखा छ छोडिदिनुहोस्, त्यतिखेर उसले त्यत्रो एनालाइसिस गर्दैन क्या। एउटा तपाईँ पेपरको पाना हेर्नुहोस्, त्यो पानालाई त्यो कपी चेकरले चेक गर्दै गर्दाखेरि एउटा पाना चेक गर्दा कति पैसा पाउँछ, अनि उसले एक दिनमा कतिवटा चेकअप गर्छ, एकछिन बसिरहेको बेलामा उसलाई त्यो छिटो छिटो चेक गर्नु छ, त्यो हिसाबले उसले सरर हेर्ने हो। तपाईँले पो बडो मुस्किलले कमा फुल स्टप सब गर्नुभएको छ, त्यो हिसाबले आकर्षक बनाउनु पर्ने भए हिसाबले चाहिँ तपाईँले त्यही हिसाबले किवर्ड्सहरूलाई पनि हेर्नुपर्छ। र लेख्दै गर्दाखेरि चाहिँ जस्तो तपाईँले समस्याहरूको समाधान लेख्दै गर्दा पहिला अन्तर्राष्ट्रिय अभ्यास, त्यसपछि राष्ट्रिय अभ्यास र क्षेत्रीय अथवा प्रादेशिक अभ्यास, स्थानीय अभ्यास, केस स्टडी यस्तै लेखेर एउटा त्यो लेखाइको प्याटर्न मिल्नुपर्छ। अनि फेरि यहाँ पनि त्यही कुरा लेखाएको छ, फेरि त्यो अर्को ठाउँमा पनि त्यही कुरा लेखाएको छ, तिन चार ठाउँमा त्यही लेख्यो, रिडन्डेन्सी भनौँ, दोहोरोपन यस्तो देखियो भने पनि त्यति राम्रो देखिन सकभर दोहोरो नदेखियोस्, छोटो लेखौँ, चट्ट चट्ट लेखौँ। अनि मेरो पुगेन यस्तो के अरे यति लेख्दा त दिँदैन कि भन्ने नसोच्नुहोस्। यो चाहिँ हाम्रो एकाडेमिक जस्तो होइन। यहाँ चाहिँ ठ्याक्कै तपाईँले लेखेको कुरा छ भने 3 पाना पनि चाहिँदैन, एक पानामै पनि उसले पुरा दिन्छ। र त्यहाँ के भनिएको हुन्छ भने उहाँलाई इन्स्ट्रक्सन दिने बेलामा, कपी चेकरलाई इन्स्ट्रक्सन दिने बेलामा चाहिँ यो यो कुरा हुनुपर्छ है भनेर किवर्ड्सहरू दिएको हुन्छ। त्यो किवर्ड्सभित्र पऱ्यो भने अथवा किवर्ड्सलाई पनि उहाँहरू अब आफै विवेकशील मान्छेहरू हुन्छन्, बुझेकै मान्छे हुन्छन् त्यो कपी चेक गर्नेहरू, त्यो हिसाबमा त्यो प्याटर्न फलो गर्ने भए भएर पाना हेर्दैनन् उनीहरूले। यद्यपि हामी कति लेख्ने भनेर भन्यो भने चाहिँ 10 नम्बरको लागि यता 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 गरेर 3 पाना भन्छौँ, 5 नम्बरको लागि एक पाना चाहिँ कम्प्लिट हुनुपर्छ है भनेर भन्छौँ। अनि त्यो लेख्दै गर्दा चाहिँ फनेल सेपमा अन्तर्राष्ट्रिय राष्ट्रिय अहिले मैले भनिहालेँ, तपाईँ बुझिहाल्नुहुन्छ। र फेरि लेख्दै गर्दाखेरि चाहिँ यसको जस्तो जम्मा 5 मार्क्सको प्रश्न हुन्छ, त्यसलाई पनि दुईवटा तरिकाले सोध्छ। यसको परिभाषा लेख्दै समस्याहरू बताउनुहोस् भनेर सोधेको हुन्छ। अनि तपाईँले त्यहाँ चाहिँ फुँदा गाँस्न थाल्नुभयो भने जस्तो यो भनेको जस्तो परिभाषा लेख्नु भयो त ठिकै हो। जस्तो उदाहरणको लागि वाइल्ड लाइफ फार्मिङको चाहिँ समस्या के हुन्, समाधानको उपाय लेख्नुहोस् भनेर भन्यो भने परिभाषा यो हो, यसको यो हो, हाम्रो नीति यो छ भनेर तपाईँले विद्यमान मौजुदा नीति लेख्नुभयो भने त त्यो मौजुदा नीतिलाई र परिभाषालाई नम्बर दिन्न। उसले नम्बर दिने भनेको चाहिँ त्यो समस्यालाई नै हो, त्यसको समाधानको उपायलाई नै हो। त्यो भएर समस्यामै केन्द्रित हुनुहोस्, तपाईँ परिभाषातिर नजानुहोस्, बरु त्यो समाधानमै केन्द्रित हुनुहोस्। 5 नम्बरमा चाहिँ तपाईँ ट्याक्कै जानुपर्छ कि तपाईँ त्यो परिभाषा लेखेर त यसो हाम्रो हुन्छ नि अगाडि त्यो ठ्याक्कै लेख्नुभन्दा अगाडि दुई चारवटा बुँदा यसो घुसाउने, राम्रो बनाउने, चिटिक्क बनाउने, त्यतातिर जानु पर्दैन। 5लाई ठ्याक्कै सिधै लेख्नुपर्छ। त्यो लेख्दा चाहिँ कम्तीमा specific, not measurable, accurate, realistic, time bound, ठ्याक्कै भन्दा स्मार्ट हुनुपर्छ। मैले अघि नै पनि भनेको थिएँ, तपाईँ लेख्दै गर्दा हामीले के लेख्ने भनेर केही आएन भन्ने जस्तो एउटा विषय सोध्यो अनि आएन, अब के लेख्ने भन्यो भने चाहिँ तपाईँले जस्तो आगलागीलाई हेर्नु पऱ्यो भने फ्रेमवर्कमा लेख्नुहोस् भन्छ। The framework भन्यो भने त्यो पोलिसीमा के छ, पी भनेको रिसोर्स कतिको छ, ई भनेको इकोनोमी पैसा कस्तो छुट्याएको छन्, अनि हाम्रो इनेबलिङ इन्भाइरोमेन्ट कस्तो छ, समन्वय कस्तो छ हाम्रो, अनि म्यानेजमेन्टको लागि हामीसँग कुन कुन संस्थाहरू छन्, अर्गनाइजेसन स्ट्रक्चरहरू कस्तो छन्, यो कुरा चाहिँ तपाईँ हामीले हेर्नुपर्ने हो। त्यो फ्रेमबाट क्या यो आयो भने यो कुरा लेख्छु, आउँदै नआए पनि यति कुरा त लेख्न सकिन्छ नि त, जबरजस्ती पोइन्ट खोजेर भने पनि यो त्यो डिफ्रेन्ट एङ्गलबाट हेऱ्यो भने हो। त्यो हिसाबले एउटा फ्रेमवर्क चाहिँ बनाउनुहोस् र ठ्याक्कै लेख्दाखेरि चाहिँ म स्मार्ट फ्रेमवर्कमा लेख्नुहोस् भन्छु। अनि लेख्दै गर्दा चाहिँ तपाईँले पहिला त्यो प्रश्नले खोजेको जस्तो हामी के गर्छौँ भने ट्याक्क पहिला यसो प्रश्न हेर्छौँ, अँ ठिकै ठिकै छ जस्तो लाग्छ क्या हामीलाई। प्रश्नहरू हेरे पछाडि अँ ठिकै ठिकै छ यो त भनेर हामी हत्तरपत्त त्यो कहिलेकाहीँ हुन्छ नि एकै शब्द भन्दाखेरि ओभर स्मार्ट जस्तो प्रश्न बुझे बुझे भनेर फ्याट्टै लेखिदियौँ भने कहिलेकाहीँ सोधेको प्रश्नभन्दा गलत प्रश्न लेखिन्छ, त्यस्तोमा चाहिँ नम्बर दिँदैन। हाम्रो उतातिर चाहिँ एकाडेमिकतिर चाहिँ यसले लेखिहाले चाहिँ यसो 2-4 नम्बर दिइहालौँ भन्ने हुन्छ, यहाँ चाहिँ दिँदै दिँदैन, लेख्नु नलेख्नुको कुनै तर्क तुक नै छैन। त्यो हिसाबमा चाहिँ प्रश्न चाहिँ एकदमै बुझेर मात्रै तपाईँले लेखिदिनु होला। त्यसले प्रश्न बरु दुईचोटि हेर्नु होला र प्रश्नमा दुईवटा खण्ड छ कि तिनवटा खण्ड छ कि हेर्नु होला। जस्तो उदाहरणको लागि परिभाषा लेख्नुहोस् भनेर ठाउँमा तपाईँ परिभाषा मात्रै भुल्नुभयो र अर्को दुईवटा लेख्नु भएन भने त्यो नम्बर आउँदैन। त्यसले हिसाबले गर्दा ठ्याक्कै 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 त्यो प्रश्नलाई खोजेको के हो मै जवाफ दिनुपर्छ। अनि दिँदाखेरि पनि कति दिने भन्ने कुरा चाहिँ प्रश्न भारलाई हेरेर समय व्यवस्थापन गर्नुहोला। अनि तल्लो र माथिल्लो प्रश्नसँगको समन्वयलाई चाहिँ ख्याल गर्नुहोला। त्यसले सोधेको प्रश्न बुझिन्छ नि त। तल एउटा जस्तो कहिलेकाहीँ हामीले तल चाहिँ त्यही चिजको खण्डन गर्दैछौँ, माथि चाहिँ त्यही चिजलाई चाहिँ एकदम ठिक हो भनेर लेख्दैछौँ। यो विरोधाभास चाहिँ राखिदियो भने उसले के बुझ्छ भने यसले धेरै बुझेको छैन, यो डिलेमामा छ कि क्या हो भन्ने हुन्छ। त्यसले गर्दाखेरि म क्रिस्टल क्लियर छु, म एकदम बुझेको छु भन्ने देखाउन पनि त्यो दुविधा नहोस् भन्ने हिसाबले तल्लो र माथिल्लो प्रश्नबिचको तादात्म्यतालाई पनि ख्याल गर्नुपर्छ। यद्यपि अब्जेक्टिभ के सब्जेक्टिभ क्वेसनमा चाहिँ तपाईँलाई खण्ड अनुसारको पेपर दिने भएको भएर, प्रश्न अनुसारको पेपर दिने भएको भएर त्यो तपाईँले दोहोऱ्याएरै लेखिदिनु भयो। जस्तो उदाहरणको लागि वन अतिक्रमणमा जे लेख्नु भएको छ यता चाहिँ वन विनाशमा पनि त्यही लेख्नु भयो भने पनि कपी चेकर त फरक फरक हुन्छ नि त। त्यसले गर्दाखेरि यो दोहोरियो माथि त्यसमा पनि त्यही लेखाएको थिएँ, यसमा पनि त्यही लेखाएको थिएँ भनेर त्यति धेरै चिन्ता मान्नु पर्दैन। हेर्ने मान्छेहरू फरक फरक हुन्छन्, पारा फरक फरक हुन्छ। त्यसो भए पछाडि त्यो मैले दोहोरिया थिएँ भन्न चाहिँ पर्दैन। अनि यसमा अहिले मैले भने सैद्धान्तिक पक्ष कस्तो छ, व्यावहारिक पक्ष कस्तो छ, त्यो पनि हजुरले हेर्नुपर्छ। र यसलाई चाहिँ प्रश्नहरूलाई चाहिँ विषय उठान गर्दा 2-3 वाक्य चाहिँ सुरुमा म चाहिँ के भन्छु भने सो परिभाषा पनि सोधेको छैन, केही पनि सोधेको छैन भने चाहिँ सुरुमा चाहिँ हजुरले त्यो ठ्याक्कै प्रश्नको जवाफ चाहिँ अलि लामै छ भन्ने मान्ने हो भने त्यो सुरुको दुई वाक्यमै दिनुहोस् क्या सबै प्रश्नको जवाफ। त्यसले के जनाउँछ भने त्यसले धेरै तलतिर हेरिरहँदैन त्यो कपी चेकरले, उहाँले टक्क तपाईँ माथिको दुई लाइनमा चाहिँ उसले खोजेको सबै प्रश्नको जवाफ चाहिँ त्यहीँभित्र 3-4वटा प्रश्नको जवाफ त्यहीँभित्र त्यो 2-3 सेन्टेन्समा सुरुमै के परिभाषा दिनुभन्दा अगाडि नै त्यहाँ टक्कै सुरुमै लेखिदिनु भयो भने ए यसले चाहिँ बुझ्या रहेछ भन्ने हुन्छ र उसले तल चाहिँ ए यति लेखेपछि त पुगिहाल्छ भन्ने हिसाबले उसको नजर पर्छ क्या। त्यो कहिलेकाहीँ हेरिदिँदै हेरिदिन्न नि त उनीहरूले, त्यो हिसाबमा नजर तान्ने हिसाबले सुरुमै कहिलेकाहीँ त्यसरी पनि लेख्न सकिन्छ। अझ म चाहिँ के भन्छु भने केही कोटेसन आउँछ अथवा राज्यको चाहिँ कार्यक्षेत्र कति हो, राज्यले चाहिँ कति सेवा दिनुपर्छ जनतालाई भन्यो भने छ नि त, त्यति मात्र बच्चा कोरल्छ पोथी जति सक्छ न्यानो भुवाले छोपी भनेर भने जस्तो त्यस्तो उदाहरणहरू हुन्छ नि माथि केही छ भने त्यस्तो दिएर सुरु गर्नुहोला। अनि अर्को चाहिँ यसमा म के पनि भन्छु भने जस्तो यता प्रश्न हुन्छ अनि उत्तर लेख्यो, अनि उत्तर लेख्ने बित्तिकै सिधै जवाफ त लेख्ने होइन होला नि त। त्यो लेख्नुभन्दा अगाडि चाहिँ यस्तो उत्तर यस्तो उदाहरणको लागि उत्तर नम्बर ए, प्रश्न नम्बर 1 अनि त्यस पछाडि त्यसलाई चाहिँ सर्टकट बनाए, प्रश्न पुरै सार्न परेन, यस्तो फरेस्ट सर्टिफिकेसन भन्यो, अन्डरलाइन दियो, अनि परिभाषा खण्डमा आयो, उदाहरणको लागि परिभाषा गऱ्यो नि वाट गर्यो क्या, अनि अन्डरलाइन गर्यो, तल गएपछि फरेस्ट सर्टिफिकेसन भन्नाले भन्यो, अनि समस्या भन्यो, अनि अन्डरलाइन गर्यो, वाट गर्यो, अनि त्यसको चाहिँ निम्न बमोजिमको समस्या देखिन्छन् अथवा समस्या भनेर लेखेपछि 5 नम्बरको छ भने निम्न बमोजिम लेख्न भ्याइएन भने पनि त्यो पोइन्ट पोइन्टमा चाहिँ बुलेटमा त्यसरी लेख्ने। अनि यो हिसाबले चाहिँ तपाईँले ठ्याक्कै क्या त्यो तल लेख्ने बेलामा चाहिँ निम्न बमोजिमको समस्या छन् भनेर लेख्न भ्याइएन भने परिभाषा वाट सुरु गर्यो, समस्या वाट सुरु गर्यो, समाधान के भनेर यसरी लेख्यो, समाधान निम्न बमोजिम छन् भनेर यसरी लेखेर त्यो विषयलाई चाहिँ त्यसो सर्टकट बनाउनु पर्ला। र छुट्टा छुट्टै जस्तो तपाईँलाई एउटा मानिलियौँ एउटै क्वेसनमा चाहिँ तिनवटा क्वेसन जोडेर आएको छन्, परिभाषा अनि समस्या र समाधान जोडेर आएको छ भने परिभाषा गर्नुहोस्, अन्डरलाइन गर्नुहोस्, परिभाषाको दिनुहोस्, अनि त्यो पछाडि यता समस्या लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्, समस्या लेख्नुहोस्, अनि समाधान लेख्नुहोस् तल। त्यसरी गर्दाखेरि चाहिँ उसले परिभाषालाई दिनुपर्ने नम्बर परिभाषा खण्डमै दिन्छ, समस्यालाई दिनुपर्ने समस्यामै दिन्छ। जस्तो परिभाषा लेख्यो, त्यही प्याराग्राफमा चाहिँ समस्या पनि लेख्यो, त्यही परिभाषामा समाधान लेख्यो भने चाहिँ ऊ पनि गन्जगोल हुन्छ, उसले त्यो त्यति धेरै इन्टरटेन गर्दैन। त्यसले गर्दा छुट्टै छुट्टैको जवाब छुट्टै छुट्टै हुने गरी कमसेकम फर्स्ट भिजुअलाइज हुने गरी चाहिँ लेख्नुहोस्। अब बुलेटमा लेख्ने कि अनुच्छेदमा लेख्ने भन्ने कुरामा चाहिँ 5 मार्क्समा चाहिँ तपाईँले केही परिभाषा सोधेको छ भने माथि छुट्टै लेख्नु, नत्र भने चाहिँ बुलेटमै लेख्नुहोस् भन्छु। र 10 मार्क्समा चाहिँ तपाईँ सुरुमै बुलेटबाट नथाप्नुहोस् कि कम्तीमा एक दुईवटा सेन्टेन्स चाहिँ माथिबाट लेख्नुहोस् अनि मात्रै बुलेटमा जानुहोस् भन्छु म। अनि त्यो 5 मार्क्सको लागि तपाईँलाई हाम्रो निष्कर्ष अनिवार्य होइन, तर 10 मार्क्सको लागि चाहिँ निष्कर्ष खोज्छ। निष्कर्ष तपाईँले के लेख्नुपर्छ भनेर हेर्नुभयो भने चाहिँ तपाईँ निष्कर्षमा चाहिँ के लेख्नुपर्छ भने त्यो माथि सबै कुरा लेखिसक्नु भएको हुन्छ। उपरोक्त कुरालाई आधार मान्दा समस्या खण्डमा भनिएका कुरालाई चाहिँ समयमा सही व्यवस्थापन गर्न सकियो भने पक्कै पनि यस्तो हुनेछ भन्ने हिसाबले जहिले पनि पोजिटिभ इन गरेर यसो गरियो भने पक्कै पनि राम्रो हुनेछ, उज्जवल हुनेछ, समाधान गर्न सकिनेछ, वन विनाश कम हुनेछ भन्ने हिसाबले पोजिटिभली त्यसलाई इन गर्ने कोसिस गर्नुहोस्। र निष्कर्ष चाहिँ अन्त्यमा भनेर लेख्न सक्नुहुन्छ अथवा निष्कर्ष भनेर लेख्न सक्नुहुन्छ। बढीमा 2 देखि 3 सेन्टेन्सको चाहिँ लेखिदिनु होला 10 मार्क्समा चाहिँ। अनि 5 मार्क्समा चाहिँ त्यो आवश्यक हुँदैन भनिन्छ। अनि उद्देश्य के हो, क्रियाकलाप के हो, जस्तो तपाईँले हामीलाई कार्ययोजना लेख्नुहोस् भन्यो भने कार्ययोजनाको ढाँचा बनाउनुहोस् भन्यो भने तपाईँले हाम्रो मेट्रिक्स फर्ममा बनाउनुपर्छ। त्यसमा चाहिँ के लेख्ने भन्यो भने एक नम्बरमा निम्न उद्देश्य उछान भनेर उद्देश्य लेख्यो, क्रियाकलाप लेख्यो, अर्को कोलममा जिम्मेवार निकाय, स्रोत, मापनयोग्य सूचक, जोखिम, शर्त, के के लेख्न भ्याइन्छ कोलम गरेर। जस्तो क्रियाकलाप नम्बर उद्देश्य 1 यो बनाउने, अनि त्यस पछाडि क्रियाकलाप यो गर्ने, अनि त्यसमा चाहिँ जिम्मेवार निकाय वन मन्त्रालय, प्रदेश सहायक निकाय, सहायक जिम्मेवार स्थानीय तह, अनि स्रोत चाहिँ आवश्यकता अनुसार अथवा स्रोत अन्दाजी तपाईँले लेख्न सक्नुहुन्छ यति भनेर, मापनयोग्य सूचक भन्यो भने यति चाहिँ भएको हुनेछ, अथवा सो सम्बन्धी चाहिँ पब्लिकेसन प्रकाशन भएको हुनेछ, यति हेक्टरमा वृक्षारोपण भएको हुनेछ, त्यो यो चाहिँ देखिन्छ भने इन्डिकेटर सूचक ठ्याक्कै जोखिम भने चाहिँ यो यो कुरा भयो भने चाहिँ फेरि यो हुन सक्ने छैन, त यस्तो भयो लिमिटेसन भन्छौँ नि हामी, त्यो कुराहरूलाई लेखेर अनि शर्त यो भयो भने भन्ने हिसाबमा त्यो सबै कुरा लेख्नुपर्छ भन्ने छैन। यो भएका चिजहरूलाई यसरी तपाईँले राख्न सक्नुहुन्छ भन्ने हो। र लेखाइ चाहिँ जहिले पनि सन्तुलित हुनुपर्छ, सकारात्मक हुनुपर्छ। अनि लेख्दाखेरि चाहिँ एउटा एङ्गलबाट मात्रै होइन कि ब्रोड एङ्गल भ्यूले हेर्नुपर्छ। त्यो पछाडि किवर्ड्स राख्नुपर्छ, किवर्ड्सहरू अथवा जार्गनहरू भयो भने राम्रो हुन्छ भन्ने छ। र सकभर राम्रो चाहिँ पिक्टोरियल फर्म चाहिँ एकदमै राम्रो हुन्छ भन्ने छ। जस्तो डायग्राम फर्म बनाएर हुन्छ कि चार्ट बनाएर हुन्छ कि त्यसलाई चाहिँ आकर्षक बनाउने हुन्छ नि, ल्याडर बनाएर हुन्छ कि त्यो चित्र आफै बोल्छ, तस्बिर आफै बोल्छ भन्ने हिसाबले त्यसलाई अलि अलि बढी गर्नु होला। र समय व्यवस्थापन चाहिँ सबभन्दा ठुलो कुरा हो। जस्तो पहिलो प्रश्नलाई कति छोड्न समय दिने, दोस्रो प्रश्नलाई कति समय दिने भनेर तपाईँले म्यानेज गर्नु भएन भने चाहिँ त्यसले तपाईँको अघिल्लो प्रश्न, जस्तो पहिलो प्रश्नलाई चाहिँ तपाईँले टन्नै समय दिने अनि दोस्रो प्रश्नलाई तपाईँले समय छोड्नुभयो भने कहिले पनि के विचार गर्नुहोस् भने तपाईँलाई उत्तर दिँदाखेरि 10 मार्क्सको तपाईँले फुल लेख्नु भएको छ भने पनि त्यो कपी चेकरको चाहिँ मार्क्सको राइटिङ के हुन्छ भने 4 मार्क्सभन्दा कम दिनु पऱ्यो भने पनि लेख्दै लेख्नु भएको छैन भने त उसले 0 पनि दिन्छ। 4 मार्क्सभन्दा कम दिनु पऱ्यो भने पनि जस्टिफिकेसन जस्तो दिनुपर्छ उसले त्यहाँ यो नपुगेको भन्ने हिसाबमा। 7 मार्क्सभन्दा बढी दिनु पऱ्यो भने जस्टिफिकेसन दिनुपर्छ उसले। त्यसले तपाईँ ठिकै लेख्नु भएको छ भने उसले दिने नम्बर भनेको 5 र 6 हो, अलिअलि लेख्नु भएको छ भने 10 मार्क्समा। यो फ्रेमवर्क नै हो। फेरि त्यो मैले एकदमै राम्रो लेखेँ त्यो भएर यसमा 9 आउँछ भनेर तपाईँले राख्नुभयो भने गयो, त्यो हुँदै हुँदैन त्यस्तो। अनि अर्को चाहिँ ठिकै ठिकै लेख्नु भएको छ भने तपाईँले 2 मार्क्स 3 मार्क्स होइन कि 4, त्यो जस्तो कति दिने भन्यो भने 4 to 7 भन्छ क्या, 40देखि 70 भन्छ र त्यो बिचको 5 4देखि 7को दिने भए भएर तपाईँले एउटा प्रश्न जतिसुकै राम्रो गर्नु भएर 6 लिएर आउनु भयो भने पनि 6 नै हाराहारीमा आउने हो। राम्रो लेख्यो भने 6 आएर एउटा प्रश्न पुरै छोड्नु भयो भने त गयो नि त, तपाईँको एउटा तान्दैन उहाँ, जस्तो हाम्रो अरू अरू परीक्षामा जसरी तान्छ त्यसमा चाहिँ तान्दैन। त्यसले गर्दा कम्प्लिटली त्यो प्रश्न चाहिँ छोड्दै नछोड्ने हिसाबले चाहिँ बरु थोरै लेख्नु, जे लेख्नु, त्यो समय चाहिँ व्यवस्थापन गर्नुहोस्। अघिल्लो लेख्दै गर्दा पछाडिकोलाई चाहिँ असर नपरोस्। जस्तो उदाहरणको लागि तपाईँको यहीँ के देखिन्छ भने जस्तो तपाईँ 100 अब्जेक्टिभ क्वेसनको हेर्नुहुन्छ भने 100वटा प्रश्न सोधेको देखिन्छ तपाईँलाई। 50 मार्क्स चाहिँ उता आइक्यूबाट जनरल अवेरनेसबाट सोधिन्छ भने 50 मार्क्स चाहिँ टेक्निकल सब्जेक्ट म्याटरबाट सोधेको छ, हाम्रो फरेस्ट्रीबाट सोधिन्छ। त्यो 50 मार्क्सलाई 100, त्यो 50 50 हेर्नु भने 100 भयो। तपाईँको समय चाहिँ जम्मा 1 घन्टा 30 मिनट छ। त्यो भनेको एउटा प्रश्न बराबर त 54 सेकेन्ड पर्ने रहेछ त्यो टिक लाउने कुरामा भने तपाईँ 5 मार्क्सको पूर्णाङ्क भएकोलाई तपाईँले हेर्नुहुन्छ भने त्यो 4वटा प्रश्न त्यो आउने भयो। त्यसले गर्दा चारवटा प्रश्न इन्टु 5 अङ्कको गर्दा 20 अङ्कको आउने भयो। अनि अर्को 8वटा प्रश्न 10 अङ्कको आउँदा 80 अङ्कको आउने भयो। 5वटा प्रश्नको लागि चाहिँ तपाईँलाई 5 नम्बरको प्रश्नको लागि एउटा प्रश्नको लागि तपाईँसँग जम्मा 9 मिनट हुने हो, किनकि 180 डिभाइड बाई 100 गरेर हेर्नु भने 1.8 पर्ने भयो एक नम्बरको प्रश्नको लागि। त्यो हिसाबले हेर्ने हो भने 10 नम्बरको प्रश्नको लागि तपाईँलाई 18 मिनट हुने भयो। त्यो 5 नम्बरको प्रश्नमा तपाईँले 9 मिनटलाई चाहिँ 8 मिनटमा झार्न सक्नुपर्छ, किनकि त्यो अगाडिपट्टि तानिन्छ, लेखिन्छ, फेरि एकचोटि पल्टाएर हेर्नु पर्यो, अन्तिममा हुन्छ नि हतार हतारमा। त्यसले गर्दा 8 मिनटमा भ्याउने कोसिस भर मगदुब प्रयास गर्नुपर्छ। भएन भने 9 मिनट पुगेपछि लेख्न छोडिदिनुहोस्, जहाँ पुग्नु भएको छ त्यहीँ छोडिदिनुहोस्। अर्को चाहिँ 10 नम्बरको प्रश्नको लागि तपाईँ 18 मिनट छ भने कम्तीमा 15 मिनटमा टुङ्ग्याउने कोसिस गर्नुहोस्, नभए 16 मिनटमा सम्म पुग्नुहोस्। 2 मिनट मार्जिन चाहिँ राख्यो भने कम्तीमा 10वटा 8वटा प्रश्न 2 मिनट मार्जिन भनेको नि उता 15 मिनट बाँकी हुन्छ नि त। एउटा प्रश्नले लिएरै गइरह्यो भने पछाडि सर पल्टाएर हेर्न त भ्याइन्छ नि त। त्यो हिसाबले पनि समय व्यवस्थापन चाहिँ एकदमै ख्याल गर्नुहोस्। पाँच प्रश्न 5 अङ्कको लागि 9 मिनट अथवा 10 प्रश्नको लागि 16 मिनट भन्ने हिसाबले तपाईँले हेर्नुपर्ने हुन्छ। अनि नत्र चाहिँ तपाईँको अलिअलि गाह्रो हुन्छ। अनि परीक्षाको भाषाको कुरा गर्नुहुन्छ भने चाहिँ कोही हामी सरकारी मिडियमबाट आयो होला, कोही इङ्ग्लिस मिडियमबाट आएका होला। यद्यपि हामीले कलेजमा त इङ्ग्लिस र नेपाली दुइटै लेख्थ्यौँ। तपाईँलाई के चाहिँ सहज लाग्छ, तपाईँले त्यो भाषामा चाहिँ फरक पर्दैन है। पुरै नेपालीमा लेख्न पनि सक्नुहुन्छ, पुरै इङ्ग्लिसमा लेख्न पनि सक्नुहुन्छ, अथवा त्यो स्क्रिप्टमा लेख्ने बेला इङ्ग्लिस प्लस नेपाली लेखिदिनु भयो भने हुन्छ। लेख्दै गर्दाखेरि सिल्भिकल्चर सिस्टम भन्नाले वन सम्वर्धन प्रणालीमा आधारित भनेर लेख्दा पनि पाइयो। त्यसलाई त्यो भाषालाई याद गर्दैन। तर तपाईँले के चाहिँ ख्याल गर्छ भने नेपाली भाषा लेख्दा शुद्ध लेखाएको छ कि छैन भन्ने कुरा चाहिँ अलिअलि हेरिन्छ। जस्तो ह्रस्व दीर्घ पनि अलिअलि हेर्छन्, हेर्दैन भनिन्छ टेक्निकल सब्जेक्टमा, तर अलिअलि चाहिँ हेर्छन्। अनि तपाईँको अक्षर पनि हेर्छन् है। जस्तो टक्क हेर्दाखेरि राम्रो लेखा छ, सफा देखिया छ भने उसको आँखा पर्ने भयो, अलि नम्बर त पाउने भयो नि। तर हाम्रो के हुन्छ भने फेरि यता सफा लेख्ने राम्रो अक्षर लेख्नेले ढिलो लेख्छ, अनि त्यो नराम्रो अक्षर लेख्नेले बढी लेख्छ, छिटो लेख्छ नि त। यो हिसाबले अन्तिममा ब्यालेन्स चाहिँ हुन्छ है। अनि लेन्थ कति लेख्नु भन्दाखेरि मैले अहिले पनि भने 5 नम्बरको प्रश्नको लागि कम्तीमा एउटा प्रश्नको एउटा पेपरको यो भाग चाहिँ कम्तीमा चाहिन्छ, लेख्ने चलन छ, लेख्नुपर्छ भनिन्छ। अनि 10 मार्क्सको लागि चाहिँ यो प्लस यो र अन्तिममा एउटा अर्को थप्ने चलन छ। किन 5 नम्बरको लागि पहिला त लेख्न सुरु गर्दाखेरि नै भ्याइँदैन नि त, के लेख्ने भनेर सोचिन्छ, अनि टुङ्ग्याउने बेला पनि के सोच्ने के लेख्ने भनेर सोचिन्छ। त्यो हिसाबले कम्तीमा त्यति चाहिँ अन एन एभरेजमा लेख्छन्। अनि अहिले मैले भने अब अन्तिममा भन्दा चाहिँ प्रश्नहरूको क्लस्टराइज गर्नुहोस्, लेखेर अभ्यास गर्नुहोस्। 2-3 दिन आफैले त्यो जस्तो लेखिसके पछाडि हामी चाहिँ पढ्छौँ पढ्छौँ पढ्छौँ, लेख्न अल्छी गर्छौँ अनि त्यत्तिकै छोडिदिन्छौँ। त्यसले त्यसो नगर्नुहोस्। कम्तीमा प्रश्नहरूलाई चाहिँ पहिला चाहिँ सुरुमा प्रश्न लेख्नुभन्दा अगाडि चाहिँ हल गर्नुभन्दा अगाडि प्रश्न हेरेर किताब हेरेरै उत्तर बनाउनुहोस्। अनि त्यो उत्तरलाई त्यही दिन नहेर्नुहोस्, 2-3 दिन पछाडि पल्टाएर हेर्नुहोस् त तपाईँलाई अर्कै लाग्छ आफूले लेखेको, कहाँ ठिक लाएँ कहाँ बेठिक लाएँ भन्ने आफैले मूल्याङ्कन गर्नुहुन्छ। दोस्रोचोटि आफैले त्यो किताब नहेरी लेख्नुहोस् अनि अनुभवीलाई देखाउनुहोस्, ए मैले यस्तो लेखेँ तपाईँ एकचोटि हेरिदिनुहोस् न भनेर देखाउनुहोस्। त्यसले उसले हेर्ने एङ्गल पनि आउँछ, तपाईँभन्दा अग्रज हुनसक्छ, मलाई पठाउनुहोस् न, त्यो हिसाबले सहज होला। अर्को चाहिँ तपाईँले त्यसरी लेख्नु भइसकेपछि चाहिँ बानी पनि पर्छ। अनि प्रश्न तपाईँले ख्याल गर्नुपर्ने चाहिँ प्रश्नपत्र कसरी तयार हुन्छ। जस्तो उदाहरणको लागि त्यहाँ चाहिँ रोस्टर हुन्छ, लोकसेवाको रोस्टर हुन्छ, त्यसमा को को विज्ञ भन्ने कुरा अलरेडी थाहा हुन्छ, 5जना 6जनाको हुन्छ। एउटालाई चाहिँ कम्तीमा 3वटा 4वटा 5वटा सेट दिनुहोस् न भन्छ। अब सुरुको बेला हो भने 5वटा दिनुहोस् भन्छ भने दोस्रो तेस्रो लोकसेवा खुलिसके पछाडि चाहिँ उसले 2टा 3टा दिनुहोस् भन्छ। त्यस्तो 5-6वटा भनेर सोध्छ, प्रश्नहरू निकाल्छ। अनि जस्तो म एउटाले दिएको प्रश्नको क खण्डको एउटा प्रश्न झिक्छ, अर्कोको खको एउटा प्रश्न झिक्छ, अर्कोको गको झिकेर थर्ड बनाउँछ। त्यो थर्ड पनि 2-3टा बनाउँछ र त्यसबाट एउटा झिकेर तपाईँलाई परीक्षामा दिने हो। त्यो हिसाबले हेर्दै गर्दाखेरि परीक्षा प्रश्नपत्र कसरी तयार हुन्छ भन्ने हिसाबमा हाम्रा विज्ञ जस्तो मलाई कसले हाम्रोमा जस्तो को को विज्ञ हुन सक्छन् सम्बन्धित प्रदेशमा, वनमा को को विज्ञ हुन सक्छन् प्रश्न निकाल्नेहरू, अनि त्यो प्रश्न निकाल्नेको चाहिँ मेन्टालिटी कस्तो हुन्छ, तिनीहरूले सोच्ने दृष्टिकोण कस्तो हुन्छ, अनि तिनीहरूको उमेर कस्तो हुन्छ, तिनीहरूले हेर्ने दृष्टिकोण कस्तो हुन्छ, त्यो हिसाबमा प्रश्नहरू याद गर्नुहोस् आफूले। अनि जाँचकी पनि त्यस्तै हुन्छ, माइन्डसेट हेर्नुहोस्। जस्तो उदाहरणको लागि वनमा आउने अनि तपाईँले चाहिँ वैज्ञानिक वन व्यवस्थापनको ध्वंस विरुद्धमा लेखिदिनु भयो भने चाहिँ कहिलेकाहीँ त्यो तपाईँले लेखेको तर्क सबै ठिक हुन्छ, तर सबै मान्छे उत्तिकै इन्डुरेन्स हुँदैनन् कि उसको तर्क पनि ठिकै हो भन्न भनिकन यसले यस्तो लेख्ने भनेर काटिदियो भने त्यो हिसाबले माइन्डसेट पनि हेर्नुहोस्। केही फेरि के हुन्छ भने अलिक धेरै पुराना साथीहरू वैज्ञानिक वन व्यवस्थापन उदाहरणको लागि भनेको है, चाहिँ वैज्ञानिक वन व्यवस्थापन भन्यो भने ए यो भर्खरकाले लिएर आएको वैज्ञानिक वन व्यवस्थापन कहाँ हुन्छ, अब एडाप्टिभ सिल्भिकल्चर सिस्टम चाहिन्छ नि भन्ने पनि हुन्छन् है। त्यो हिसाबले त्यो माइन्डसेट कस्तो छ भन्ने पनि हेर्नु होला। त्यसले गर्दाखेरि प्रश्न लेख्दाखेरि चाहिँ जहिले पनि सन्तुलित लेख्नु होला, यो पनि हो यो पनि हो, तर यस्तो चाहिँ भयो भए अझ बेटर हुन्थ्यो भन्ने हिसाबमा त्यो एप्रिसिएटिभ इन्क्वायरीको पोइन्ट अफ भ्यूले हेर्नु होला र आफू जाँचकी बनेर हेर्नु होला। पहिलो चरणको तयारी गरिसके पछाडि तपाईँले सटिक नोट बनाउनु होला, त्यो पछाडि त्यसैलाई चाहिँ तपाईँले रिभाइभ गर्नु होला। नआएमा प्रश्न हलमा गएर आएन भने के गर्ने, उत्तर भ्याइएन भने के गर्ने, हो कि होइन भन्ने दुविधा पऱ्यो भने के गर्ने भन्ने विषयमा पनि तपाईँले ख्याल गर्नुहोला। म समय चाहिँ अलिक कम भएको हिसाबलाई म तपाईँहरूलाई बिट मार्नेतिर लागेँ। जस्तो तपाईँ उदाहरणको लागि वन्यजन्तु पालनको गएर हेर्नु भने तपाईँले वन्यजन्तु पालन उदाहरणको लागि पढ्दै गर्दाखेरि वन्यजन्तु पालन सुरुमा हेर्दाखेरि वन्यजन्तु पालन चाहिँ आफैमा ठिक हो कि बेठिक हो त? वन्यजन्तुलाई पालन गरेपछि त त्यो डोमेस्टिकेटेड भइहाल्यो नि, नैतिक प्रश्न छैन र। वन्यजन्तु पालन गरी जस्तो कुकुरलाई डोमेस्टिकेसन गरियो र पो ऊ बाँसो हुन्जेल त ऊ डोमेस्टिक, जस्तो मैले भन्न खोजेको वाइल्डलाई तपाईँले डोमेस्टिकेटेड गर्नुभयो भने वाइल्ड नै कहाँ रह्यो र? रहेन नि त। त्यो हिसाबले पहिले नैतिक प्रश्न छ कहाँ छ भनेर हेर्नु होला। जस्तो यो दशौँ पञ्चवर्षीय योजनाबाट आएको 61 सालको नीति कार्यक्रममा छ, नीति यति सालमा आएको, तपाईँले यो सबै तपाईँ हेर्नुभयो भने चाहिँ म तपाईँ सिम्पली भन्न खोजेको चाहिँ तपाईँ त्यसरी हेर्दाखेरि चाहिँ त्यसरी हेरिदिनु होला। यस्तैमा चाहिँ हामीले हेऱ्यौँ भने दुई हजार यो उसमा चाहिँ 61 सालको नीति तथा कार्यक्रम आयो। अनि त्यो दुई सन् दुई यो 2005मा चाहिँ हामीले वन्यजन्तु बाँदर पाल्नको लागि भनेर ललितपुरमा करिब 200 बाँदरहरू साहसमान प्रधानको एउटा ग्रुपले लगेर राख्यो, रातो बाँदर। अनि त्यो रातो बाँदर चाहिँ सुरुमा हाम्रो नीतिको आधारमा, नीति वन्यजन्तु नीति आएको आधारमा हामीले त्यहाँ राखेका थियौँ। अनि पछाडि चाहिँ प्राकृतिक स्रोत संसदको हाम्रो गुडविल जेन गुडविल इन्स्टिच्युटहरू भन्ने पशु अधिकार कर्मी संस्थाहरूले चाहिँ एकदम वन्यजन्तु पालन त्यो बाँदर चाहिँ के राखेको थियो भने त्यहाँ वन्यजन्तु बाँदर पाल्ने अनि अमेरिकामा चाहिँ त्यो भ्याक्सिनेसनको लागि लिएर जाने भन्ने भनेर हामीले वन्यजन्तु पालन गरेका थियौँ। अनि पछाडि चाहिँ त्यो भ्याक्सिन हाम्रो पशु अधिकार कर्मीहरूले त्यसलाई विरोध गरिसके पछाडि हाम्रो प्राकृतिक स्रोत साधन समिति संसदको समितिले यो वन्यजन्तु पालन बाँदरलाई चाहिँ बाहिर बेच्न पाउँदैन भनेर चाहिँ नेपाल सरकारले निर्देशन दियो। त्यो निर्देशन दिइसके पछाडि अब मैले पालना गरिसकेको 200 बाँदर के गर्ने त भनेर त्यो टिम अगाडि साहसमान प्रधानहरूको टिम अगाडि बढ्यो। उनीहरूले सर्वोच्चमा गएर मुद्दा दिए। अनि सर्वोच्चले चाहिँ यदि तिमीहरूले बन्द गर्ने हो भने चाहिँ नीति नियममा छैन भनेर प्राकृतिक स्रोत साधनले भने नीतिमा मात्रै छ, ऐन र नियमावलीमा छैन, त्यो भएर तिमीहरू दिन पाउँदैनौ भन्नु खोज्दा अमेरिका निर्यात गर्न पाउँदैनौ भनिसके पछाडि उसले सर्वोच्चलाई मुद्दा दियो। सर्वोच्चले चाहिँ उसलाई क्षतिपूर्ति दिनु भनिसके पछाडि 2 करोडको हाराहारीको पैसा राष्ट्रिय निकुञ्जले त्यो टिमलाई तिरेको छ। मैले ठ्याक्कै तपाईँलाई भन्न खोजेको चाहिँ सर हेर्दै गर्दाखेरि पनि वन्यजन्तु पालन मैले यो यसमा मात्रै जोड्न खोजेको। अनि तपाईँले यस्तो यस्तो भइरहेको छ भन्ने हिसाबले यो त तपाईँले कतै आर्टिकलमा भन्दा नि केही तपाईँलाई पढाइरहेको बेस भन्दा पनि आर्टिकलहरू हेर्नु भने अझ बेस थाहा पाउनुहुन्छ नि। अनि नियमावली हेर्नु त्यस्तो यसमा चाहिँ ऐन नियमावली कतिखेर आयो, नीति कतिखेर आयो, अब थाहा हुन्छ नि। जस्तो 1978मा भारतमा चाहिँ त्यो बाँदर चाहिँ उनीहरूले अमेरिका लिएर जाने गरिरहेको थियो त्योभन्दा अगाडि, तर पछि चाहिँ उनीहरूले फर्बिडन गरेर त्यहाँ लिएर जान निर्यात गर्न नदिए पछाडि बाँदर चाहिँ नेपालमै चाहिँ पाल्न उनीहरूले दिएको थियो। फेरि नेपालमा बाँदरको भ्यालु चाहिँ यति राम्रो छ कि नेपालको बाँदरको चाहिँ त्यो पशुपतिको बाँदर अथवा नेपालको बाँदरको चाहिँ इन्टरनेसनल रूपमा चाहिँ हाई डिमान्ड छ। त्यो चाहिँ पछि क्लासमा भनौँला मैले यस्तो यस्तो छ भन्ने हिसाबमा मैले भन्न खोजेँ। पढ्ने दृष्टिकोण चाहिँ अब उदाहरणको लागि यस्तो हामीले त्यो बाँदर वन्यजन्तुलाई हेर्दै गर्दाखेरि हामी के के प्रजाति राखेका छौँ भनेर तपाईँ त्यहीँ हेर्नुहुन्छ भने पनि यस्तो हामीले र वन्यजन्तु पालनकै लागि मात्रै दिएको उसमा मैले तपाईँ त्यसमा मात्रै थोरै जोड्न खोजेको चाहिँ कस्तुरी मृगलाई पनि वन्यजन्तु पालनमा राखेका छौँ, आइयुसिएन छ। बाह्रसिंहलाई पनि त्यसमै राखेका छौँ। फेरि यता लुइँचे र कुखुरा भन्ने छ, त्यसलाई रेड जङ्गल फल भन्छौँ। त्यो दुईवटा प्रजाति एउटै प्रजाति हो भनेर हामी कमन नेम दिन्छौँ, त्यसलाई दुईवटालाई एउटै बनाइदिएको छ। अनि हाम्रो लखान भन्ने प्रजाति काहीँ पनि पाइँदैन, त्यसलाई लरवान मात्रै काहीँ देखिन्छ, त्यसलाई इङ्ग्लिसमा चाहिँ स्नो प्याट्रिडेज भनिन्छ। त्यो लरवान र लखान एउटै प्रजाति, त्यो नेपालमै नभएको प्रजाति ल्याएर त्यहाँ राखिएको छ। अनि यो यस्ता यस्ता हाम्रा त्यो प्रजातिहरू त्यो यस्तो यस्तो प्रब्लम छ भनेर हेर्ने र सैद्धान्तिक रूपमा चाहिँ यो कुरा एजम्सन छ। जस्तो वन्यजन्तु पालन गरेको वन्यजन्तु र जङ्गली प्रजातिको वन्यजन्तुको पालन एउटै हो, मान्छेले उत्तिकै मासु रुचाउँछन्, जङ्गली खोज्दैनन् भन्ने एजम्सन छ नि त त्यसमा। त्यो भयो भने मात्रै त्यो वन्यजन्तु पालन वाइल्ड फार्मिङ सक्सेस हुन्छ भन्ने छ। अनि जङ्गलबाट लिएर आएर चाहिँ घरमा फार्म गरिरहेको ठाउँमा राख्दैनन्, लुकाउँदैनन्, अनि त्यो जङ्गलीलाई ल्याएर यो हो भनेर भन्दैनन् भन्ने हिसाबले चाहिँ हामीले एजम्सन बनाएको छौँ नि त। त्यो यस्तो एजम्सन छन् भनेर थ्योरिटिकली पर्सपेक्टिभ त्यो हेर्ने। अब नेपालको बाटो के छ, हिजो कोभिड पछाडि चाहिँ करिब 5000को सङ्ख्यामा बाघ पालिरहेको चाहिँ चाइनाले बाघ पाल्न बन्द गर्यो। अब हामी नेपालको बाटो चाहिँ त्यो देखिसके पछाडि यो यतापट्टि यस्तो छ भन्ने हिसाबले व्याख्या गर्न सक्ने हिसाबले तपाईँ हामी तयारीमा रहनुपर्छ भन्ने हो। र कहाँ केबाट पढ्ने भन्ने कुरो उदाहरणको लागि जस्तो मैले तपाईँलाई यो सबै कुरा तयारी गर्दै गर्दा वैज्ञानिक वन व्यवस्थापनको पढ्नु पऱ्यो भने तपाईँलाई अब छिटो छिटो अब कहिलेबाट फेरि भेट यो कुरा गर्दै गर्दा वैज्ञानिक वन व्यवस्थापनको बारेमा के पढ्ने भनेर तपाईँ सोध्नुभयो भने म तपाईँलाई दुईवटा डकुमेन्ट भन्छु। एउटा के तिमल सिन्हा, नेत्र तिमल सिन्हा सरले तयार गर्नुभएको एउटा त नेटमै हान्दा आउँछ, वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी चाहिँ एउटा प्रतिवेदन छ, त्यसमा चाहिँ सिन्धु सर चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो। अनि अर्को चाहिँ प्रदीप यादवले तयार गरेको चाहिँ एउटा अर्को प्रतिवेदन छ। किरण तिमल्सिना सरले के नेत्र तिमल्सिना सरको प्रतिवेदनको अघिल्लो पार्टको चाहिँ पहिलो अंश, पहिलो एक दुई प्याराग्राफ जस्तो र पछाडि प्रदीप सरको चाहिँ पछाडि रिकमेन्डेसन हेर्नुभयो भने तपाईँले वैज्ञानिक वन व्यवस्थापनको बारेको धेरै कुरा बुझ्नुहुन्छ, धेरै पनि पढ्नु पर्दैन। त्यसो भए 4 पाना जति होला त्यो अगाडिको, पछाडिपट्टिको प्रदीप यादवको चाहिँ 3 पाना जति होला र राजेश राई दाइले लेख्नु भएको नागरिक र कारोबार दैनिकको चाहिँ दुईवटा आर्टिकल छ जस्तो लाग्छ। त्यति हेर्नु भने वैज्ञानिक वन व्यवस्थापनको बारेमा पुग्छ। जस्तो वन्यजन्तु स्थानान्तरणको बारेमा हेर्नु भने बुद्धिसागर पौडेल सरले अलि लेख्नु भएको छ। मिचा प्रजातिको हेर्नु भने भरतबाबु श्रेष्ठ सरले उहाँको फेसबुकमै गएर पनि हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ अलि अलि बढी लेख्नु भएको छ। वन्यजन्तु पालनको बारेमा हेर्नुभयो भने अहिले मैले भनिरहेको कुराहरू the third पोलमा चाहिँ रमेश भूषालले लेखेका छन्। रमेश भूषाल वन्यजन्तु पालन भनेर हान्नुहोस् त सबै आउँछ। त्यो हिसाबले हेर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई सब्जेक्टिभको लागि चाहिँ न्युज पेपर चाहिँ अझ राम्रो हुन्छ कि, यस्तो प्रतिवेदनहरू अझ राम्रो हुन्छ कि, वनको जानकारीको पहिलो टपिक अझ राम्रो हुन्छ कि, आर्टिकलहरू पढ्दै हुनुहुन्छ भने त्यसको एक्जिक्युटिभ समरीभन्दा तल डेप्थमा चाहिँ नजानुहोस्। मैले हजुरहरूलाई यति भने र मैले आजको प्रस्तुति चाहिँ समयलाई हेर्दै करिब 1 घन्टाको प्रस्तुति मैले यहीँ बिट मारेँ। तपाईँहरूसँग केही प्रश्न छ, केही छ भने भन्नुहोला। मैले साधारण रूपमा आज तपाईँहरूसँग कम्युनिकेट गर्न खोजेको चाहिँ के भने लोकसेवा पढ्नुहोस्, राम्रै हुन्छ र कसरी लेख्न सकिन्छ भन्ने विषयमा हामी छलफलमा बस्यौँ भने एउटा लोकसेवाको प्याटर्न भनेर चाहिँ निश्चित फर्मेट हुन्छ, त्यो फर्मेटमा बसेर के पढ्ने कति पढ्ने भन्ने बारेमा हामीले मुख्य जान्नुपर्छ र लेख्दाखेरि के के कुरा लेख्ने भन्ने क्लियर भयो भने चाहिँ हामी के के पढ्ने भन्ने कुरामा अपडेट हुन सक्छौँ र कसरी लेख्ने भन्ने थाहा भयो भने चाहिँ यो यो कुरा पढ्न पर्ने रहेछ, यो कुरा यहाँबाट ड्रा गर्ने रहेछ भन्ने बनाउन सक्छौँ र नोट त्यही अनुसार प्रिपेयर गर्न सक्छौँ। विशेष गरी लेखाइ, पढाइ र लेखाइ सँगै लिएर जानुपर्छ भन्ने मेरो आग्रह हो। मैले आज चाहिँ तपाईँहरूलाई सुरुको मेरो ओरिएन्टेसन क्लास हेरिदिनुहोस् न सर भनेर भन्नु भइसके पछाडि म तपाईँहरूसँग जोडिएको छु। मैले यहाँ तपाईँलाई नम्बर दिएको छु। म तपाईँहरूले सर भन्दा पनि दाई भन्नुभएकोमा म बढी रुचाउँछु। हाम्रोमा चाहिँ दाई, दिदी, भाइ यो कल्चर अझ राम्रो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ। त्यो हिसाबले मलाई फेसबुकमा पनि सुदीप सतकुली भनेर एड गर्नुभयो भने अथवा मेसेज पठाउनु भयो भने अथवा यही नम्बर हो वाट्सएपमा नि मेसेज पठाउनु भयो भने यसले के सोच्ला अथवा मैले यो सोधिहालेँ अप्ठ्यारो मान्ला कि अथवा अन्यथा तरिकाले हेर्ला कि, केही सोध्नु पर्दैन। फोन लगाइहाल्नु भए पनि हुन्छ, मेसेज गरिहाल्नु भए पनि हुन्छ। म सहज पात्र छु। तपाईँ आउनुभयो भने एनएफएमा पनि मलाई भेट्न सक्नुहुन्छ। कुनै पनि समयमा तपाईँहरूसँग यो डिस्कस गर्नु पऱ्यो भने अथवा एनएफएमै भएको मेटेरियलहरू मैले तपाईँलाई दिनु पऱ्यो भने, योभन्दा अगाडिका क्लासहरूको मेटेरियलहरू दिनु पऱ्यो भने अथवा यो चिज चाहिँ कहाँ पढ्न पाइन्छ, यसको धारणा कसरी बनाउने होला भनेर कुनै पनि समयमा तपाईँहरूले सोध्नुभयो भने म सजिलै एभाइलेबल हुनेछु। मेरो बारेमा तपाईँहरू अग्रजहरूलाई सोध्नुभयो भने बताउनुहुन्छ भन्ने लाग्छ। हस्, मैले बिट मारेँ र केही प्रश्नहरू छन् भने कृपया।